एकछिन सँगै प्रार्थना गर्नेछौँ। हामीहरूलाई प्रेम गरिदिनु भएको हाम्रो पवित्र र दयालु परमेश्वर पिताज्यूलाई धन्यवाद र प्रशंसा चढाउँछौँ। परमेश्वरज्यूले तयार गरिदिनु भएको संसारको अन्त्यको समयमा हामीहरूलाई नरकको दण्डबाट उद्धार गरिदिनु भएको छ। दुष्ट संसारबाट अलग गरिदिनु भएको छ। बाँकी जीवन परमेश्वरज्यूको महिमाको लागि जिउन हामीहरूलाई सुरक्षा गरिदिनु भएको छ। परमेश्वरज्यूको अनुग्रहले, वचनले हरेक समय डोराइदिइरहनु भएको छ। धन्यवाद चढाउँछौँ। यो समय येशू प्रभुज्यूको पवित्र र अनमोल रगतले नरकको दण्डबाट छुटकारा पाएको हामीहरू प्रभुज्यूको अगाडि सँगै भेला भएका छौँ। प्रभुज्यूको उपकारको प्रशंसा गर्न, प्रभुज्यूको वचन अध्ययन गर्न प्रभुज्यू नै सँगै हुनुभएको पवित्र सङ्गति दिनुभएको छ। धन्यवाद चढाउँछौँ। यो समय परमेश्वर पिताज्यू हामीहरूको माझमा रहिदिनु भएर हामीहरू प्रत्येकजनालाई हेरचाह गरिदिनुहोस्। परमेश्वर पिताज्यूको शक्तिशाली हातले झन बलियो बनाइदिनुहोस्। प्रभुज्यूको अनुग्रह, वचन, प्रेम र पवित्र आत्माको शक्तिले झन स्थिर बनाइदिनुहोस्। हामीहरूलाई शर्माउनु नपर्ने गरी जिउन सक्न स्थिर बनाइदिनुहोस्। हामीहरूलाई झन झन प्रभुज्यूले जस्तै पवित्र जीवन जिउन सक्न सहायता गरिदिनुहोस्। प्रभुज्यूको आगमनमा खडा भएको समयमा अलिकति पनि शर्माउनु नपर्ने गरी हामीहरूलाई झन सिद्ध बनाइदिनुहोस्। संसारभरि भएको हाम्रो मण्डलीहरूलाई समस्याहरू भए तापनि आफ्नो विश्वासलाई सुरक्षा गरेर सुसमाचार प्रचार गरिरहनु भएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरज्यूको अनुग्रहले, वचनले, बुद्धिले, शक्तिले बलियो बनाइदिनुहोस्। सुसमाचार झन साहसी भएर प्रचार गर्न सक्न, हराएको मरेको आत्माहरूलाई खोजेर प्रभुज्यू कहाँ डोर्याउन, नरकबाट उद्धार गर्न सक्न सहायता गरिदिनुहोस्। वचन प्रचार गर्ने प्रचारकज्यूहरूलाई परमेश्वरज्यूको वचनले, बुद्धिले, पवित्र आत्माको शक्तिले भरिपूर्ण बनाइदिनुहोस्। बिरामी दाजुभाइ दिदीबहिनीहरूलाई प्रभुज्यूको शक्तिशाली हातले चाँडै निको बनाइदिनुहोस्। बाँकी जीवनले मण्डलीमा रहेर परमेश्वरज्यूको काम गर्न सक्न सहायता गरिदिनुहोस्। यो समयमा पनि समय र परिस्थिति अनुसार वचन दिनु भएर काम गर्न डोर्याउनु भएको प्रभुज्यूले हामीहरूलाई आवश्यक भएको वचन दिनु भएर सबैजनालाई बलियो बनाइदिनुहोस्। पवित्र आत्माज्यूले यो समय हामीहरू सबैजनालाई भरिपूर्ण बनाइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँछौँ, आमेन। सबैजनालाई धन्यवाद र स्वागत छ। मत्तीको सुसमाचार 13 अध्यायको 44 पददेखि 50 पदसम्मको वचन सँगै पढ्नेछौँ। मत्तीको सुसमाचार 13 अध्यायको 44 पददेखि 50 पदसम्मको वचन सँगै पढ्नेछौँ। मत्तीको सुसमाचार 13 अध्यायको 44 पददेखि 50 पदसम्मको वचन सँगै पढ्नेछौँ। मत्तीको सुसमाचार 13 अध्यायको 44 देखि 50 पदसम्मको वचन सँगै पढ्नेछौँ। मत्तीको सुसमाचार 13 अध्यायको 44 पददेखि 50 पदसम्मको वचन सँगै पढ्नेछौँ। सँगै पढौँ। स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखिएको गाड धन जस्तो हो, जो एकजना मानिसले भेट्टाएर लुकाइराख्दछ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एकजना व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेट्टाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। स्वर्गको राज्य समुद्रमा हानेको एउटा जाल जस्तो पनि हो, जसमा हरेक किसिमका माछाहरू पर्दछन्। अनि जाल भरिएपछि मानिसहरूले त्यसलाई किनारामा तानी निकाले र बसेर असल जतिलाई भाँडाहरूमा जम्मा गरे र खराब जतिलाई बाहिर फाले। युगको अन्त्यमा यस्तै हुनेछ। स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूका बीचबाट छुट्याउनेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। यहाँसम्म मात्रै पढ्नेछौँ। कोरोना भाइरसको समस्या अझै पनि सबै समाधान भएको छैन, तर अहिले हामीहरूले मण्डली भवनमा स्वतन्त्रसँग भेला भएर सङ्गति गर्न पाएका छौँ। हामीहरू धन्यवादी हुनुपर्छ।
विगत 2 वर्षसम्म कोरोना महामारीको कारण हामीहरूलाई मण्डली जीवन जिउन धेरै बाधा भएको थियो। त्यो समस्या सारा संसारभरि नै सबै मानिसहरूलाई भएको थियो, तर त्यो घटनाबाट हामीहरूलाई महत्त्वपूर्ण कुराहरू बुझ्न दिनुभएको छ। सांसारिक मानिसहरूले यो संसारलाई विकास गर्नको लागि विज्ञानको विकास, रीतिविधिहरूको विकास, परम्पराको विकास, विभिन्न प्रकारको रमझमको विकासहरू झन झन धेरै गर्दैछन्। उनीहरूले यस्तो कुराहरूमा सन्तुष्टि खोजिरहेको छ। उनीहरूले परमेश्वरज्यूको पवित्र योजना, परमेश्वरज्यूको पवित्र इच्छालाई, परमेश्वरज्यूको पवित्र कामलाई बुझेको छैन। उनीहरूले आफ्नै इच्छा, विचार, योजनामा शान्ति र सुरक्षा खोजिरहेको छ। तर पवित्र परमेश्वरज्यूको योजना अनुसार सुसमाचार सारा संसारभरि प्रचार भएर यो संसारको अन्त्य हुने चिन्हहरू पुरा गरिदिनु भएको छ। अब यो संसारको अन्त नजिकै भएको छ। येशू प्रभुज्यूको आगमन नजिकै छ भनेर जान भन्नुभएको छ। उपदेशकको पुस्तक 3 अध्यायको 1 पदको वचनमा हेर्नुभयो भने सबै कुराको लागि समय छ र आकाशमुनि सबै कार्यकलापको बेला छ भन्नुभएको छन्। मानव इतिहास यो संसारमा अनन्तसम्मको लागि होइन। परमेश्वरज्यूले योजना गर्नुभएको समय पुरा भएपछि अन्त हुन्छ। हिब्रूको पुस्तक 1 अध्यायको 10 पददेखि 12 पदको वचनमा आकाश र पृथ्वी परमेश्वरज्यूले सृष्टि गर्नुभएको हो, तर तिनीहरू वस्त्र झैँ पुरानो हुनेछन्, खास्टो झैँ लपेट्नुहुन्छ भन्नुभएको छ। अहिलेको आकाश र पृथ्वी नष्ट हुन्छन्। वस्त्र पुरानो भएपछि फेरेको जस्तै अब पुरानो नष्ट भएर नयाँ आकाश र नयाँ पृथ्वी हुने कुरा भन्नुभएको छ। हामीहरूको समयमा सुसमाचार सारा संसारभरि प्रचार भएको छ। सबै जातिहरूलाई, सबै मानिसहरूलाई प्रचार भएको छ। संसारको अन्त्यको चिन्हहरू सबै पुरा भएको देखाइदिनु भएको छ। अब यो संसार चाँडै नष्ट हुन्छन्। येशू प्रभुज्यूको आगमन अति नै नजिक भइसकेको छ। 1 पत्रुसको पुस्तक 4 अध्यायको 7 पदको वचनमा हेर्नुभयो भने सबै कुराको अन्त नजिकै आएको छ, यसकारण प्रार्थना गरिरह, शुद्ध मनको भएर सचेत भइरह भन्नुभएको छ। सबै कुराहरूको अन्त नजिकै आइसकेको छ। यो वचन अहिलेको समयसँग अति नै मिलेको वचन हो। सबै कुराको अन्त आइसकेको छ। सांसारिक मानिसहरूले लाखौँ वर्षसम्म जिउन सक्छौँ भन्ने विचार गरेर अनेकौँ योजनाहरू बनाइरहेको छन्। साँचो क्रिस्चियनहरूले यो संसार अनन्तसम्मको लागि होइन भनेर राम्रोसँग स्पष्टसँग बुझेको छ। हिब्रूको पुस्तक 13 अध्यायको 14 पदमा हाम्रो यहाँ रहिरहने सहर छैन, तर आउने चाहिँ सहरको हामी प्रतीक्षा गर्दछौँ भन्नुभएको छ। स्वर्गको अनन्तको परमेश्वर पिताज्यूले नै हामीहरूको लागि एउटा अनन्तको संसार तयार गरिदिनु भएको छ। यो वर्तमान संसार हामीहरूलाई अनन्तको लागि दिनुभएको होइन। यो वर्तमान संसारमा हामीहरू परदेशी र प्रवासी मात्र हो। हामी उत्तम देश, स्वर्गीय देशको इच्छा गर्छौँ भन्नुभएको छ। परदेशीहरू, प्रवासीहरू केही समयको लागि साधारण घरमा, बाहिर चौरमा पनि सुत्नुपर्ने अवस्थाहरू आउँछन्। राम्रो महँगो होटलमा एक दुई रात सुत्नुपर्ने अवस्था पनि हुन सक्छन्, तर समय पुरा भएपछि छोडेर जानुपर्छ। यो संसारमा हामीहरूलाई दुःख, कष्ट, खुसी, आनन्द एक क्षणको लागि मात्र हो। हामीहरू अब आउने सहरको प्रतीक्षामा छौँ। नयाँ आकाश र नयाँ पृथ्वी हुन्छ। परमेश्वरज्यूले हामीहरूलाई आत्माको अनन्तको उद्धार मुक्ति दिनुभएको कारण के हो भने नयाँ आकाश र नयाँ पृथ्वीमा अनन्तको महिमा दिनको लागि हो। अहिलेको आकाश र पृथ्वी अब चाँडै नै नष्ट हुन्छ भनेर स्पष्ट गरी भन्नुभएको छ। यसपालिको कोरोना महामारी पनि संसारको अन्त्यको चिन्ह हो। लुकाको सुसमाचार 21 अध्यायको 10 र 11 पदको वचनमा लडाईँ, भूकम्प, अनिकाल, महामारी संसारको अन्त्यको चिन्ह हो भन्नुभएको छन्। यस्तो घटनाहरू हामीहरूकै अगाडि पुरा भएको छ। यो कुराहरूले हामीहरूलाई प्रभुज्यूको आगमनको लागि जागा रहन शिक्षा दिनुभएको छ। सबै कुराहरूको अन्त नजिकै आइसकेको छ, सचेत रहो भन्नुभएको छ। सचेत रहो भनेको कुरा के हो भने साँचो उद्धार मुक्ति पाएको क्रिस्चियनहरूले योग्यको जीवन जिउनु पर्छ भनेको कुरा हो। साँचो क्रिस्चियन भन्ने मानिसले पनि यो संसारको अन्त हामीहरूको समयमा हुन्छ होला र भनेर शङ्का गर्ने मानिसहरू धेरै छन्। लुकाको सुसमाचार 21 अध्यायको 34 पदमा त्यो दिन एक्कासी पासो झैँ आइपर्ला, आफ्नो विषयमा होसियार रहो भन्नुभएको छ। पासो झैँ एक्कासी आइपर्ला, आफ्नो विषयमा होसियार रहो भन्नुभएको छ। मुसा मार्नको लागि एक टुक्रा मासुमा तिलको तेल लगाएर पासोमा राखिदियो भने मुसा त्यो मासु खान गएको कारण त्यहाँ एक्कासी पासोमा परेर मर्नुपर्छ। मैले पनि पासो राखेर पासोमा मुसा समातेको छु। आमा मुसाले बच्चाहरूलाई, बच्चाहरू त्यो पासोमा मानिसहरूले हामीहरूलाई मार्नको लागि मासु राखेको छ, त्यहाँ गएर त्यो मासु नखाओ, त्यहाँ छेउतिर पनि नजाऊ भनेर आमा मुसाले आफ्नो बच्चाहरूलाई होसियार बनाएको कुरालाई उदाहरण लिएर विचार गरौँ। आमा मुसा नभएको समयमा बच्चा मुसाले गएर हेर्दाखेरि त्यो मासु राम्रो मिठो देख्यो, यसकारण छेउमा गएर बास्न सुँघ्छ, मिठो बास्ना आउँछ, त्यसपछि चाट्न केही पनि हुँदैन होला भनेर चाट्न थाल्छ। त्यसपछि अलिकति टोक्न केही पनि समस्या हुँदैन होला भनेर टोक्छन्। त्यसपछि टोकेर तुरुन्तै गयो भने केही पनि हुँदैन होला भनेर पुरै टोक्छन्। त्यसपछि त्यो अचानक पासोमा पर्छन्। सांसारिक मानिसहरूले यस्तो कुराहरू बुझेको छैन। संसारको राम्रो राम्रो कुराहरू शैतानले मानिसहरूलाई पासोमा फसाउनका लागि राखेको हो भनेर हामीहरूले बुझेको छ। बाइबलमा होसियार गर्नुपर्ने कुराहरू स्पष्टसँग भन्नुभएको छ। यो संसार र यो संसारमा भएका कुनै पनि कुराहरूलाई प्रेम नगर भन्नुभएको छ। यस्तो कुराहरू परमेश्वरज्यूले दिनुभएको कुराहरू होइन। शैतानले आत्माको उद्धार मुक्ति नलिएको मानिसहरूलाई नष्ट गर्न राखेको कुरा हो। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरूलाई पनि साँचो क्रिस्चियन जीवन जिउन नदिनको लागि शैतानले संसारको चमक झमक कुराहरू धेरै राखिएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको क्रिस्चियनहरू पनि समय समयमा संसारको चमक झमक कुराहरूमा फँसेको छ। हामीहरूको पुरानो मानिसले, पुरानो स्वभावले, शरीरले घरिघरि संसारिक कुराहरूमा रमाउन खोजिरहेको हुन्छन्। त्यो दिन एक्कासी पासो झैँ आइपर्ला, यसकारण आफ्नो विषयमा होसियार रहो, जागा रहो भन्नुभएको छ। येशू प्रभुज्यूको आगमनको दिन कसैलाई पनि थाहा छैन, तर येशू प्रभुज्यूको आगमन अति नै नजिक भइसकेको कुरा हामीहरूलाई बुझ्न दिनुभएको छ। आज पनि प्रभुज्यू आउन सक्नुहुन्छ, भोलि अथवा अर्को वर्ष जहिले प्रभुज्यू आउनुभए तापनि उहाँलाई भेट्नको लागि तयार भएर प्रतीक्षा गरिरहनु पर्छ। संसारमा भइरहेको सबै घटनाहरूले येशू प्रभुज्यूको आगमन अति नै नजिक आएको छ भनेर हामीहरूलाई जानकारी दिनुभएको छ। साँचो क्रिस्चियनहरूले ध्यान दिनुपर्छ। हामीहरूलाई अन्तिम मौका दिनुभएको छ। विगत समयमा आज्ञाकारी नभएको कुराहरू अब आज्ञाकारी हुनुपर्छ। साँचो क्रिस्चियन हुनुपर्छ, योग्यको जीवन जिउनुपर्छ। अझै पनि आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति नपाएको मानिसहरूलाई सुसमाचार प्रचार गर्न हामीहरूलाई अन्तिम मौका दिनुभएको छ। हामीहरूलाई दिनुभएको अन्तिम मौकालाई अलिकति पनि खेर जान दिनु हुँदैन। अब हामीहरूले पवित्र चालचलनमा जिउनुपर्छ, भक्तिको जीवन जिउनुपर्छ। प्रभुज्यूको आगमनको उत्कट इच्छा गरेर प्रतीक्षा गरिरहनुपर्छ। पवित्र चालचलन हुनुपर्छ, भक्तिको जीवन जिउनुपर्छ। अब चाँडै नै आउनुहुने प्रभुज्यूको प्रतीक्षा गरिरहनुपर्छ। पवित्र र निष्खोट जीवन जिएर उहाँको अगाडि खडा हुन प्रयत्न गरिरहनुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको साँचो क्रिस्चियनहरूलाई यसरी भन्नुभएको छ। हामीहरूसँग सम्बन्ध नभएको कुरा भन्नुभएको छैन। हामीहरूले पवित्र र निर्दोष जीवन जिउन सक्ने भएको कारण यसरी भन्नुभएको छ। यसरी जिउन चाहनेहरूलाई परमेश्वरज्यूले सहायता गरिदिनुहुन्छ। जसले आफ्ना आत्माको अनन्तको उद्धार मुक्ति लिन हृदयदेखि नै चाहना गर्नुभएको छ, उहाँहरूलाई बुझ्न र सत्यतामा विश्वास गर्न सहायता गरिदिनुहुन्छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाइसकेको मानिसले अब परमेश्वरज्यूको वचन पालना गरेर जिउने इच्छा गरेको छ भने यसरी जिउन सक्ने गरी परमेश्वरज्यूले नै सहायता गरिदिनुहुन्छ, बुद्धि र शक्ति दिनुहुन्छन्। परमेश्वरज्यूले हामीहरूलाई गर्न नसक्ने काम गर भन्नुभएको छैन। गर्छ भन्ने मानिसलाई मात्र परमेश्वरज्यूले गर्न सक्ने गरी बुद्धि, शक्ति, साहस दिनुहुन्छ। हाम्रो हृदयमा गलत कुराहरू छन् भने, हामीहरूले गलत कामहरू गरिरहेको छ भने त्यस्तो कुराहरू बुझेर छोड्नुपर्छ। प्रभुज्यू जुन समयमा आउनु भए तापनि शर्माउनु नपर्ने गरी खडा हुन तयार हुनुपर्छ। 1 यूहन्नाको पुस्तक 3 अध्यायको 3 पदमा जस्तो उहाँ पवित्र हुनुहुन्छ, उहाँमाथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्छ भन्नुभएको छ। हाम्रो प्रभुज्यू पवित्र, निर्दोष हुनुभएको कारण उहाँलाई विश्वास गर्नेहरूले पनि त्यसरी जिउन प्रयास गर्छन्। सुसमाचार प्रचार गर्नको लागि आफूले गर्न सक्ने सबै काम, समय, सम्पत्ति, प्रयास, आफ्नो स्वतन्त्रता सबै दिन्छन्। यसरी गरेर एउटा आत्माले भए पनि नरकबाट उद्धार पायो भने परमेश्वरज्यूको महिमा, आदर, प्रशंसा हुन्छ। एउटा पापी मानिसले नरकबाट उद्धार पायो भने परमेश्वरज्यू सबैभन्दा खुसी हुन्छ भनेर येशू प्रभुजीले धेरै पटक भन्नुभएको छन्। हामीहरूले गर्न सक्ने कामहरू गर्न दिनुभएको छ। अब आउने गर्मी ऋतुको बाइबल गोष्ठीको लागि प्रार्थना गरेर हामीहरूले गर्नुपर्ने कामको लागि तयार गर्नुपर्छ। कुनै पनि काम गर्नको लागि तयार गरेन भने ठिकसँग काम गर्न सक्दैन। प्रचार गर्ने काम सजिलो काम होइन। प्रचार गर्नको लागि अगाडि नै योजना गरेर तयार गर्नुपर्छ। यसरी गर्यो भने, प्रयास गरिरह्यो भने एकजनालाई भए पनि नरकबाट उद्धार पाउने गरी प्रचार गर्ने काम गर्न सक्छौँ। यसरी काम गर्यो भने परमेश्वरजी अति नै खुसी हुन्छन्। यसपालिको बाइबल गोष्ठीको लागि सबैजनाले तयार गरिदिनुहोस्, विनम्र अनुरोध गर्दछु। अहिले हामीहरूले पढेको वचनमा अति नै महत्त्वपूर्ण सत्य, तथ्य, अकाट्य कुरा भन्नुभएको छ। येशू प्रभुजीले अति नै महत्त्वपूर्ण सत्य कुरा सबै मानिसले बुझ्ने गरी उदाहरण दिएर भन्नुभएको छ। मत्तीको सुसमाचार 13 अध्यायमा स्वर्गको रहस्यलाई सबै प्रकारको मानिसहरूले सजिलो गरी बुझ्न सक्न उदाहरण दिएर भन्नुभएको छ। अहिले हामीहरूले पढेको वचनमा बुझ्नै पर्ने अति नै महत्त्वपूर्ण सत्य, तथ्य, अकाट्य कुराहरूलाई हामीहरू सबैजना सँगै विचार गर्नेछौँ। 13 अध्यायको 44 पदको वचनमा स्वर्गको राज्य यो जस्तो हो भनेर उदाहरण दिनुभएको छ। येशू प्रभुज्यूले महिमाको स्वर्गबाट यो पापी संसारमा नरकमा नष्ट हुनुपर्ने पापी मानिसहरूलाई उद्धार गरेर स्वर्गमा लानको लागि आउनुभएको छ। पापी मानिसहरूलाई उद्धार गरेर परमेश्वरज्यूको स्वर्ग राज्यमा लाने काम यो जस्तै हो भनेर उदाहरण दिनुभएको छ। नरकमा नष्ट हुनुपर्ने पापी मानिसले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पायो भने स्वर्ग राज्यमा जान पाउँछ। यो कामको लागि परमेश्वरज्यूले गरिदिनुपर्ने काम छ अनि मानिसले गर्नुपर्ने काम छ। त्यसपछि त्यसको परिणाम छ। यो वचनमा पनि यस्तो विषय लेखेर दिनुभएको छ। स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखेको गाड धन जस्तो हो भन्नुभएको छन्। 38 पदको वचनमा हेर्नुभयो भने खेत भनेको संसार हो भन्नुभएको छ। खेत संसार हो। पापको कारणले श्राप पाएको संसार हो। यो खेतमा गाडी राखेको धन छ। गाडी राखिएको धनलाई गाड धन भनेको छ। यो कुराले अति नै महत्त्वपूर्ण सत्य, तथ्य, अकाट्य कुरा भन्नुभएको छ। मानिसहरूले पाप गरेको कारण यो संसारले श्राप पाएको छ। शैतानले काम गर्ने संसार भएको छ। तर यस्तो संसारमा धन गाडी राखिएको छ। यो गाड धन भनेको के होला? सबैजनाले ठिकसँग बुझ्नै पर्छ। परमेश्वरज्यूले यो संसारलाई स्वर्गबाट माथिबाट हेरिरहनु भएको छ। यूहन्नाको सुसमाचार 3 अध्यायको 16 पदको वचनमा परमेश्वरज्यूले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्नुभएको छ। परमेश्वरज्यूले संसारलाई हेरिरहनु भएको छ। परमेश्वरज्यूले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेको कुराले के कुरालाई प्रेम गर्नुभएको हो भनेर बुझ्नै पर्छ। वनस्पतिहरूलाई, जनावरहरूलाई भन्नुभएको कुरा होइन। परमेश्वरज्यूको समानतामा सृष्टि भएको मानिसको आत्मालाई प्रेम गर्नुभएको कुरा भन्नुभएको हो। यशैयाको पुस्तक 38 अध्यायको 17 पदको वचनमा परमप्रभुले मलाई प्रेम गर्नुभयो, विनाशको खाडलबाट मलाई बचाउनुभयो भन्नुभएको छ। परमेश्वरज्यूको समानतामा सृष्टि गर्नुभएको मानिसको आत्मा बहुमूल्य धन हो। गाड धन भनेको अति नै बहुमूल्य कुरा हो भनेको हो। यो धन खेतमा गाडी राखेको छ भन्नुभएको छन्। प्राचीन कालको मानिसहरूसँग आज भोलिको जस्तो पैसा थिएन। उनीहरूले सुन, चाँदी, तामा यस्तो कुराहरूलाई आफ्नो सम्पत्ति भनेको थियो। प्राचीन कालमा आज भोलिको जस्तो ब्याङ्क थिएन। यसकारण त्यस्तो कुराहरू जमिनमा गाडी राखेर लुकाएको थियो। कुनै कुनै मानिसले यस्तो कुराहरू टापुहरूमा पनि लुकाएर राखेको थियो। यसरी आफ्नो बहुमूल्य कुराहरू जमिनभित्र लुकाएर राखेको थियो। प्राचीन समयमा आफ्नो बहुमूल्य महत्त्वपूर्ण कुराहरूलाई नहराउने गरी जमिनभित्र लुकाएर राख्ने काम गरेको थियो। मत्तीको सुसमाचार 25 अध्यायको 25 पदमा हेर्नुभयो भने मालिकले नोकरहरूलाई सुनको सिक्का दिनुभएर अर्को पनि कमाऊ भन्नुभएको थियो। एक सिक्का पाएको नोकरले माटोभित्र लुकाइराखेर मालिक आउनुभएको समयमा निकालेर ल्याएको कुरा भनेको छ। हराउँछ कि भनेर जमिनभित्र लुकाएर राखेको थियो। लुकाएर राखेको मानिस अचानक मर्न पनि सक्छन्। यस्तो भयो भने लुकाएर राखेको धन कसैलाई पनि थाहा हुँदैन। लुकाएर राखेको धन सजिलोसँग भेटाउन सक्दैन। तर धेरै समयपछि त्यो कुरा कुनै मानिसले पत्ता लगाउन पनि सक्छन्। खेतमा गाडी राखिएको धन भन्नुभएको छ। त्यो गाडधन कुनै मानिसले भेट्यो भनेको छ। मानिसले खेतलाई जोतेको हुन्छ, गोरु र हलो प्रयोग गरेर खेत जोत्छन्। खेत जोतेको समयमा हलोले कुनै कुरालाई छोएको थियो। यो कुरा ढुङ्गा होइन, कुनै भाँडो थियो। त्यो भाँडोलाई होसियारीसँग निकालेर हेरेपछि त्यो भाँडोभित्र धेरै मूल्यवान कुराहरू देखेको थियो। अचम्म भएको थियो। यो कुरा आफूले पायो भने धेरै धनी हुन्छ। समस्या के थियो भने त्यो खेत आफ्नो खेत थिएन। अर्काको खेत सापटमा लिएर खेती गरेर खाने मानिसहरू पनि हुन्छन्। यसरी कमाउने मानिसले मालिकलाई पनि अलिकति दिन्छन् अनि आफूले पनि यसरी कमाएर जिउँछन्। यस्तो मानिसहरू प्राचीन समयहरूमा पनि थियो। यो मानिसले गाडी राखेको गाडधन भेटाएपछि खुसी भएर गएको कुरा भन्नुभएको छ। यो गाडधन भएको खेतको मालिक थियो। यसकारण यो खेतको मालिकको हुन्छ, आफ्नो हुँदैन। अर्काको खेतमा यस्तो महत्त्वपूर्ण कुरा पायो भने आफूले लान पाउँदैन। यो मानिसले त्यो खेतमा यस्तो गाडधन भेटाएपछि आनन्दित भएर खुसी भएर गएर आफूसँग भएको सबै बेचेर त्यो खेत किनेको कुरा भन्नुभएको छ। यो मानिसले यो गाडधन भेटाएपछि त्यहाँ अर्को मानिसहरूले नदेख्ने गरी लुकाएर राखेको थियो। यो मानिसले फर्केर गएर आफ्नो घर पनि बेचेको थियो। गाई, गोरु, भैँसी, बाख्रा, भाँडा, बर्तन, डाडु, पन्यु, चम्चा सबै बेचेको थियो होला। त्यसपछि त्यो खेत किनेको थियो। त्यो खेत खेतीपाती गर्नको लागि होइन, त्यो गाडधन भएको कारणले किनेको थियो। त्यो खेत किन किनेको थियो भने त्यो गाडधन निकालेर लिनको लागि किनेको थियो। यो उदाहरणमा हामीहरूको लागि अति नै महत्त्वपूर्ण सत्य, तथ्य, अकाट्य कुरा छ। खेत भनेको यो संसारलाई भनेको हो। परमेश्वरज्यूको दृष्टिमा गाडधन के होला? परमेश्वरज्यूको दृष्टिमा गाडधन को होला?
उत्पत्तिको पुस्तक 1 अध्यायको 27 पदको वचनमा हेर्नुभयो भने परमेश्वरज्यूले सबै कुराहरू सृष्टि गर्नु भएपछि अन्तमा मानिसलाई परमेश्वरज्यूको प्रतिरूपमा सृष्टि गर्नुभएको वचन भन्नुभएको छ। परमेश्वरज्यूले मानिसलाई परमेश्वरज्यूकै प्रतिरूपमा सृष्टि गर्नुभयो भनेको कुरा के हो भने परमेश्वरज्यूले मानिसलाई परमेश्वरज्यूको आत्मा दिनुभएको कुरा भन्नुभएको हो। मानिस मात्र परमेश्वरज्यूको आत्मा भएको आत्मिक प्राणी हो। मानिस मात्र परमेश्वरज्यूको प्रेमको जोडी हो। परमेश्वरज्यूको जीवन मानिससँग मात्र छ। मानिस परमेश्वरज्यूको सन्तान हो। स्वर्गमा परमेश्वरज्यूसँग अनन्त समय सँगै रहनको लागि परमेश्वरज्यूको प्रतिरूपमा सृष्टि भएको प्राणी मानिस मात्र हो। मत्तीको सुसमाचार 16 अध्यायको 26 पदको वचनमा सारा जगत प्राप्त गरेर पनि आफ्नो आत्मा गुमायो भने मानिसलाई के लाभ हुन्छ र? मानिसले आफ्नो आत्माको सट्टामा के दिन सक्छ र भन्नुभएको छन्। सारा जगत नै दिए तापनि किन्न नसक्ने कुरा मानिसको क्षणिक शरीरको कुरा भन्नुभएको होइन। शरीरको मात्र कुरा गर्ने हो भने मानिसभन्दा लामो आयु भएको जनावरहरू पनि छन्। परमेश्वरज्यूले मानिसको शरीरको कुरा गर्नुभएको होइन, परमेश्वरज्यूको प्रतिरूपमा सृष्टि गर्नुभएको अनन्तको आत्माको कुरा गर्नुभएको हो। भजन सङ्ग्रहको पुस्तक 49 अध्यायको 20 पदको वचनमा हेर्नुभयो भने समझ शक्ति नभएको धनी मानिस नष्ट हुने पशु तुल्य हो भन्नुभएको छ। मानिस परमेश्वरज्यूको दृष्टिमा सबैभन्दा महत्त्वपूर्ण प्राणी हो। मानिसको आत्मा सबैभन्दा महत्त्वपूर्ण बहुमूल्य कुरा हो। मानिसले पाप गरेको छ, पतन भएको छ। मानिसको शरीर क्षणिक मात्र हो। मानिसले औँसा किराको जस्तो जीवन जिएको छ। तर मानिसको यस्तो शरीरभित्र परमेश्वरज्यूको समानताको अनन्तको बहुमूल्य आत्मा छ। यसकारण मानिस अति नै महत्त्वपूर्ण प्राणी हो। यो अति नै महत्त्वपूर्ण कुरालाई नबुझ्ने मानिसहरू पशु जस्तै हो भन्नुभएको छ। नष्ट हुने पशु जस्तै हो भन्नुभएको छन्। परमेश्वरज्यूको स्वरूपमा सृष्टि भएको आत्मा मानिससँग मात्र छ, तर प्रायःजसो मानिसहरूले यो कुरालाई बुझेको छैन। शरीरको जीवन अन्त भयो भने मानिसको जीवन अन्त हुन्छ भनेर बुझेको मानिसहरू अति नै धेरै छन्। मानिस बाँदर विकास भएर जन्मेको प्राणी हो, मृत्यु भएपछि सबै अन्त हुन्छ भनेर शैतानले मानिसहरूलाई भ्रममा फसाएको छ। परमेश्वर छैन, मानिससँग अनन्तको आत्मा छैन, मृत्युपछि अदृश्य अनन्तको संसार छैन, जीवित रहन्जेल मिठो खाएर रमाइलो गरेर जिउनु पर्छ, मृत्यु भएपछि सबै कुरा अन्त हुन्छ भनेर शैतानले मानिसहरूलाई सधैँ भ्रममा फसाएको छ। आँखाले देखेको क्षणिक कुराहरूलाई, चाँडै नै नष्ट हुने कुराहरूलाई पछ्याएर जिउन लगाउँछन्। महत्त्वपूर्ण कुराहरू बुझ्न बाधा दिन्छन्। यसकारण समझशक्ति नभएको मानिसलाई नष्ट हुने पशु जस्तै भन्नुभएको छ। यशैयाको पुस्तक 49 अध्यायको 5 पदको वचनमा हेर्नुभयो भने परमप्रभुको दृष्टिमा म महानको गनिएको छु भन्नुभएको छन्। मानिसले पाप गरेर पापी भए तापनि तर परमेश्वरज्यूको दृष्टिमा मानिस अति नै महत्त्वपूर्ण बहुमूल्य प्राणी हो। यो कुरालाई मानिसहरू सबैजनाले बुझ्नुपर्छ। किन कसरी अति नै महत्त्वपूर्ण बहुमूल्य भएको हो बुझ्नै पर्छ। आफूले जन्माएको आफ्नो सन्तान आफ्नो लागि अति नै महत्त्वपूर्ण हुन्छ। आफ्नो रूप भएको आफ्नो सन्तान आफ्नै जीवन हो, अति नै बहुमूल्य हुन्छ। मानिस कुनै पनि प्राणीसँग तुलना गर्न नसक्ने बहुमूल्य प्राणी हो। छोरा छोरीलाई जन्माएर हुर्काएको अभिभावकले यस्तो कुराहरू महसुस गरेको हुन्छ। मानिस अति नै महत्त्वपूर्ण बहुमूल्य प्राणी हो। अब्राहमको 100 वर्षको उमेरमा एकजना छोरा जन्मेको थियो। अब्राहम धनी मानिस थियो। सबै धन सम्पत्तिभन्दा यो छोरा सबैभन्दा महत्त्वपूर्ण बहुमूल्य थियो। अब्राहम र अब्राहमको पत्नी सारा वृद्ध भइसकेको थियो। अब्राहमको उमेर 100 वर्षको समयमा जन्मेको छोरा इसहाक अहिले 14 वर्ष जति भएको थियो। आफ्नो धन सम्पत्ति धेरै भए तापनि अब्राहमको लागि आफ्नो एकमात्र छोरा इसहाक सबैभन्दा महत्त्वपूर्ण र मूल्यवान थियो। तर यो इसहाकलाई परमेश्वरज्यूलाई अर्पण गर भन्नुभएको थियो। यसकारण अब्राहम निराश नभइकन यो छोरा दिनुभएको परमेश्वरज्यू झन महत्त्वपूर्ण भएको कारण यो छोरालाई मोरियाको डाँडामा लगेर परमेश्वरज्यूलाई अर्पण गरेको थियो। परमेश्वरज्यूले ग्रहण गर्नुभएको थियो, तर परमेश्वरज्यूले फेरि फिर्ता पनि दिनुभएको थियो।
भजन सङ्ग्रहको पुस्तक 144 अध्यायको 3 पदको वचनमा हेर्नुभयो भने, हे परमप्रभु, मानिस के हो र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ? मानिसको छोरो के हो र तपाईँ त्यसको विचार गर्नुहुन्छ भन्नुभएको छन्। मानिसलाई किन परमप्रभुज्यूले वास्ता गर्नुभएको होला? मानिसलाई किन परमप्रभुज्यूले विचार गर्नुभएको होला? किन अन्त्यसम्म निरन्तर प्रेम गर्नुभएको होला? यो कुरालाई सबैजनाले सधैँ ध्यान दिनुपर्छ। मानिस को हो भनेर चिन्नको लागि सृष्टिकर्ता परमेश्वरज्यूलाई सोध्नुपर्छ। पशुले पशुहरूको मूल्य तोक्न सक्दैन, गोरुले पशुहरूको मूल्य तोक्न सक्दैन। पशुको मूल्य तोक्ने काम मानिसले गर्छन्। मानिसको मूल्य महत्त्व बुझ्नको लागि सृष्टिकर्ता परमेश्वरज्यूलाई सोध्नुपर्छ। पापले भरेको मानिसलाई, कुनै पनि कुरामा अयोग्य भएको मानिसलाई परमेश्वरज्यूले अति नै प्रेम गर्नुभएको छ। परमेश्वरज्यूले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र प्रिय पुत्र दिनुभयो भन्नुभएको छ। संसारलाई यस्तो प्रेम गर्नुभयो भनेको कुरा मानिसलाई प्रेम गर्नुभयो भन्नुभएको कुरा हो। संसारमा धेरै कुराहरू छन्, तर परमेश्वरज्यूको दृष्टिमा सबैभन्दा बहुमूल्य र महत्त्वपूर्ण प्राणी मानिस हो। हामीहरू प्रत्येकजनालाई परमेश्वरज्यूले बहुमूल्य र महत्त्वपूर्ण ठान्नु भएको छ। मलाई परमेश्वरज्यूले वास्ता गर्नुहुन्छ, विचार गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। म नरकमै जानुपर्ने पापीलाई नरकबाट बचाउनको लागि आफ्नो एकमात्र प्रिय पुत्र येशूज्यूलाई पनि क्रुसमा मर्न अर्पण गरिदिनु भएको छ। यस्तो महान प्रेम गर्नु भएर आफ्नो एकमात्र प्रिय पुत्र क्रुसमा मर्न अर्पण गरिदिनु भएको छ। भजन सङ्ग्रहको पुस्तक 27 अध्यायको 10 पदको वचनमा मेरो बुबा र आमाले मलाई त्यागे तापनि भनेर दाउदले प्रार्थना गर्नुभएको छ। दाउदलाई बुबा आमाले त्याग्नु भएको थिएन, तर बुबा आमाले त्यागेको मानिसहरू पनि छन्, तर परमेश्वरज्यूले मलाई त्याग्नुहुन्न भन्नुभएको छ। बुबा आमाले आफ्नो सन्तानलाई जति धेरै प्रेम गरे तापनि परमेश्वरज्यूले हामीहरूलाई गर्नुभएको प्रेमसँग तुलना गर्न सक्दैन। छोराछोरी मर्नुपर्ने ठाउँमा बुबा आमाले सट्टामा मरिदिन सक्दैन। जति धेरै प्रेम गरे तापनि शरीरको लागि मात्र काम गर्न सकिन्छ। आत्माको उद्धार गरिदिने शक्ति कुनै पनि मानिससँग छैन। परमेश्वरज्यूले मानिसको अनन्तको आत्मालाई बचाउनका लागि आफ्नो एकमात्र प्रिय पुत्र येशूज्यूलाई मानिसको रूपमा यो संसारमा पठाइदिनु भएको छ। पाप नभएको निर्दोष येशूज्यूलाई मानिसको आत्मालाई नरकबाट बचाउनका लागि क्रुसमा बलिदान हुन अर्पण गरिदिनु भएको छ। मानिसलाई परमेश्वरज्यूले अति नै महान प्रेम गरिदिनु भएको छ। येशू प्रभुज्यूलाई विश्वास गर्नेहरूलाई नरकबाट उद्धार गरिदिनु भएर स्वर्गको अनन्त जीवन दिनुभएको छ। मानिसलाई परमेश्वरज्यूले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको हो। यसकारण नरकमा होइन, स्वर्गमा अनन्त जीवन दिनु भएर राख्न चाहनुहुन्छन्। परमेश्वरज्यूले अन्त्यसम्म प्रेम गर्नुहुन्छ। परमेश्वरज्यूको दृष्टिमा सबैभन्दा बहुमूल्य गाडधन मानिसको आत्मा हो। यशैयाको पुस्तक 43 अध्यायको 4 पदको वचनमा परमेश्वरज्यूले इस्राएलीहरूलाई त मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएको छ भन्नुभएको छन्। इस्राएलीहरूले पछि उद्धार मुक्ति पाउने मानिसहरूको उदाहरण देखाएको थियो। परमेश्वरज्यूले इस्राएलीहरूलाई मात्र प्रेम गर्नुभएको होइन, सारा संसारको सबै मानिसहरूलाई प्रेम गर्नुभएको छ। परमेश्वरज्यूले मानिसहरूलाई बहुमूल्य ठान्नु भएको छ। परमेश्वरज्यूको महिमाको लागि सृष्टि गरेको हुँ भन्नुभएको छ। परमेश्वरज्यूको लागि महिमा गर्न सृष्टि गर्नुभएको कारण परमेश्वरज्यूले मानिसलाई बहुमूल्य र आदरणीय ठान्नुहुन्छन्। परमेश्वरज्यूले स्वर्गबाट पृथ्वीमा हेर्नुभएको समयमा बहुमूल्य गार्धन देख्नुभएको छ। खेतमा बहुमूल्य गार्धन परमेश्वरज्यूले देख्नुभएको छ। परमेश्वरज्यूले किन्नुभएको छ। वास्तवमा चाहिँ सारा ब्रह्माण्ड नै परमेश्वरज्यूको थियो। लुकाको सुसमाचार 4 अध्यायको 6 पदको वचनमा हेर्नुभयो भने शैतानले येशू प्रभुज्यूलाई म यो सारा अधिकार र यिनको गौरव तपाईँलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् भनेको छ। उत्पत्तिको पुस्तक 2 अध्यायमा हेर्नुभयो भने परमेश्वरज्यूले सबै कुरा सृष्टि गर्नुभएर आदमलाई जिम्मा दिनुभएको थियो, तर आदमले पाप गरेर शैतानलाई दिएको थियो। आदमले पापमा शैतानलाई बिक्री गरेर खाएको थियो।
यस कारणले यो संसारको शासक शैतान भएको हो। आदमले पाप गरेर बिक्री गरेको थियो। यसकारण पापको ज्याला परमेश्वरज्यूले नतिरिदिएसम्म पापी मानिसलाई नरकबाट बचाउन सक्ने उपाय थिएन। परमेश्वरज्यू निष्पक्ष न्यायाधीश हुनुहुन्छ। पापको ज्याला मृत्यु हो। पापको ज्याला मृत्यु भएको कारण शरीरको मृत्यु पहिलो मृत्यु भएपछि दोस्रो मृत्यु नरकमा मानिसको आत्मा जानुपर्ने भएको थियो। यसकारण मानिसको आत्मालाई परमेश्वरज्यूले बचाइदिनु पर्छ। आदमले अपराध गरेर सारा संसार शैतानलाई पापमा बिक्री गरेको थियो। यसकारण परमेश्वरज्यूको एकमात्र प्रिय पुत्र मानिसको रूपमा पठाउनु भएर सबै मानिसहरूको पापको ज्याला तिरिदिन मरिदिनु पर्छ। येशू प्रभुज्यूले सबै मानिसहरूको पापको ज्याला तिरिदिन मरिदिनु भएको छ। परमेश्वरज्यूले आफ्नो सबै कुरा दिनुभएर बहुमूल्य गाडधन किन्नु भएको छ। परमेश्वरज्यूको सबैभन्दा प्रिय आफ्नो एकमात्र पुत्र येशू प्रभुज्यू थियो। परमेश्वरज्यूले आफ्नो एकमात्र प्रिय पुत्रलाई मानिसको सट्टामा क्रुसमा मर्न लगाउनु भएको छ। परमेश्वरज्यूले आफ्नो सबै कुरा बलिदान गरिदिनु भएको छ। आफ्नो सबै कुरा बिक्री गरेर त्यो खेत किने भन्नुभएको छ। यो संसारमा भएको सबै मानिसलाई नरकबाट बचाइदिनको लागि परमेश्वरज्यूले सट्टामा पापको ज्याला तिरिदिनु भएको छ। 1 यूहन्नाको पुस्तक 4 अध्यायको 9 पदको वचनमा हेर्नुभयो भने परमेश्वरज्यूको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र प्रिय पुत्र संसारमा पठाउनुभयो ताकि उहाँद्वारा हामी जिउन सकौँ भन्नुभएको छ। परमेश्वरज्यूले आफ्नो एकमात्र प्रिय पुत्रलाई यो संसारमा पठाउनु भएर क्रुसमा मर्न लगाउनु भएर उहाँद्वारा हामीहरूलाई नरकबाट बचाइदिनु भएको छ। यूहन्नाको सुसमाचार 5 अध्यायको 21 पदको वचनमा जसरी पिताज्यूले मरेकाहरूलाई उठाउनु भएर जीवन दिनुहुन्छ, त्यसरी पुत्रले पनि जसलाई इच्छा गर्दछ त्यसलाई जीवन दिँदछ भन्नुभएको छन्। नरक कुण्डमा जानै पर्ने मानिसहरूलाई बचाउनको लागि येशू प्रभुजीले क्रुसमा मरिदिनु भएको छ, बहुमूल्य दाम तिरिदिनु भएको छ। रोमीको पुस्तक 5 अध्यायको 8 पदको वचनमा हेर्नुभयो भने हामी पापी हुँदा नै, हामीहरू नरकमा जानुपर्ने अवस्थामा हुँदा नै परमेश्वरज्यूको प्रेम हामीहरूलाई येशू ख्रीष्टद्वारा देखाइदिनु भएको कुरा भन्नुभएको छन्। परमेश्वरज्यूले मानिसहरूलाई गर्नुभएको प्रेम, महान प्रेम, आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई क्रुसमा मर्न दिनुभएर देखाइदिनु भएको छ। परमेश्वरज्यूले मानिसहरूलाई बोलीले मात्र प्रेम गर्नुभएको होइन, मानिसको पापको ज्याला तिरिदिनु भएर प्रत्यक्ष गरी महान प्रेम गरिदिनु भएको छ। 1 यूहन्नाको पुस्तक 3 अध्यायको 18 पदको वचनमा हेर्नुभयो भने वचन वा मुखले मात्र प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ भन्नुभएको छ। मुखले मात्र गर्ने प्रेम सबैजनाले गर्न सकिन्छ। परमेश्वरज्यूले काम र सत्यताले सबै मानिसहरूलाई महान प्रेम गरिदिनु भएको छ। परमेश्वरज्यूले मानिसलाई मुखले मात्र प्रेम गर्नुभएको होइन। परमेश्वरज्यूले आफ्नो एकमात्र प्रिय पुत्र येशूज्यूलाई मानिसको रूपमा यो संसारमा पठाउनु भएर क्रुसमा मानिसको पापको ज्याला तिर्न मर्न लगाउनु भएर परमेश्वरज्यूको पवित्र प्रेम देखाइदिनु भएको छ। येशू प्रभुज्यूद्वारा परमेश्वरज्यूको प्रेम प्रकट गरिदिनु भएको छ। हामीहरूको पापको ज्याला तिरिदिन मरिदिनु भएर प्रेम देखाइदिनु भएको छ। आफूसँग भएको सबै बेचेर त्यो खेत किनेको उदाहरणले परमेश्वरज्यूको महान प्रेम स्पष्ट गरी बुझ्न दिनुभएको छ। रोमीको पुस्तक 8 अध्यायको 32 पदको वचनमा हेर्नुभयो भने परमेश्वरज्यूले आफ्नो एकमात्र प्रिय पुत्रलाई बाँकी नराखिकन हामीहरू सबैको निम्ति दिनुभयो भन्नुभएको छन्। परमेश्वर पिताज्यूले आफ्नो एकमात्र प्रिय पुत्रलाई बाँकी नराखिकन हामी पापी मानिसहरूलाई प्रेम गर्नु भएर नरकको दण्डबाट बचाउन मर्न लगाउनु भएको छ। पापी मानिसहरूलाई बचाइदिन आफ्नो एकमात्र प्रिय पुत्र मर्न लगाउने मानिस यो संसारमा कोही पनि छैन। परमेश्वरज्यूको महान पवित्र प्रेमलाई मानिसको आफ्नै बुद्धिले बुझ्न सक्दैन। परमेश्वरज्यूको प्रेम र मानिसको प्रेम फरक हुन्छ। परमेश्वरज्यूको प्रेमलाई अगापे प्रेम, सिद्ध प्रेम, अनन्तको प्रेम, पवित्र प्रेम भन्छन्। मानिसले गर्न नसक्ने प्रेम परमेश्वरज्यूको प्रेम हो। परमेश्वरज्यूको प्रेम मानिसहरू सबैजनालाई दिनुभएको छ। परमेश्वरज्यूको प्रेमलाई मानिसको आफ्नै बुद्धिले, शक्तिले, ज्ञानले बुझ्न सक्दैन। तर परमेश्वरज्यूले सबै मानिसहरूलाई 100% प्रेम गर्नुभएको छ।
पापी मानिसलाई प्रेम गर्नु भएर नरकबाट बचाउनका लागि आफ्नो प्रिय पुत्रलाई बाँकी राख्नु भएको छैन। क्रुसमा मानिसको पापको सट्टामा मर्न लगाउनु भएको छ। प्राचीन समयमा ग्रिक देशमा जलेउखुस भन्ने राजा थियो। त्यो देशमा पाप धेरै भएको थियो। व्यभिचारको पाप झन धेरै गर्दै थियो। त्यो देशको सबै ठाउँमा अशुद्ध फोहोर भएको थियो। यसकारण राजाले विशेष कानुन बनाएको थियो। व्यभिचारको पाप गर्ने मानिसलाई विशेष गरी कडा कानुन बनाएको थियो। व्यभिचारको पाप गर्ने मानिसको दुवै आँखा निकालिदिने कानुन बनाएर घोषणा गरेको थियो। यस्तो कानुन घोषणा गरेर सबैभन्दा पहिला पक्रेको मानिस राजाको एकमात्र छोरा राजकुमारलाई पक्रेको थियो। कानुन अनुसार राजाको छोरालाई पक्रेको थियो। राजाले कानुन बनाएर घोषणा गरिसकेपछि यो कानुन सबैजनाले पालना गर्नुपर्छ। यसकारण राजाले आफ्नो एकमात्र छोरा भए तापनि, अब राजा हुने राजकुमार भए तापनि कानुन अनुसार दण्ड दिन अनुमति दिएको थियो। कानुन अनुसार राजाले राजकुमारलाई बाँधेर दुवै आँखा निकाल्नको लागि आज्ञा दिएको थियो। भारदारहरूले मालिक महाराजा हुँदैन, उहाँ भविष्यको राजा हो भनेको थियो। तर राजाले त्यसको आँखा निकाल भनेर कडा आज्ञा दिएको थियो। यसकारण राजकुमारलाई चल्न नसक्ने गरी बाँधेर आँखा निकाल्न सक्ने छुरीले घोचेर आँखा निकालेको थियो। अर्कोपट्टिको आँखा पनि निकाल्नलाई तयार गरेको थियो। यसकारण एकछिन भनेर राजाले रोकेको थियो। दुवै आँखा निकालिदियो भने अन्धा हुन्छ। यसकारण एउटा आँखा चाहिँ मेरो आँखा निकाल भनेको थियो। राजाको आँखा निकाल्नको लागि कोही पनि गएको थिएनन्। भारदारहरूले मालिक महाराजाको आँखा निकाल्नु हुँदैन भनेको थियो। कानुन अनुसार आँखा निकाल्नै पर्छ भनेर राजा आफैले छुरीले आफ्नो आँखा निकालेको थियो। घोषणा भएको कानुन अनुसार दुईवटा आँखा निकालेपछि कानुन पालना भएको थियो। घोषणा भएको कानुन अनुसार यसरी पालना गरेको थियो। यो घटना काल्पनिक कुरा होइन, यो घटना सत्य तथ्य घटना हो। ताइवान देशमा जङ्गेसोले शासन गरेको थियो। ज्वाइँले भ्रष्टाचार गरेको थियो। त्यहाँ भ्रष्टाचारीलाई फाँसी दण्ड थियो। यसकारण आफ्नो ज्वाइँलाई फाँसी दण्ड गोली हानेर मारेको थियो। सबै कुराहरूको कानुन हुन्छ। जलेकुस राजाले आफ्नो छोराको लागि आफ्नो दुवै आँखा निकालिदिएको भए झन् अचम्म हुने थियो, महान प्रेम हुने थियो। येशू ख्रीष्टले हामीहरूको सबै पापलाई बोकिदिनु भएर क्रुसमा मरिदिनु भएर सधैँको लागि सबै पापहरू क्षमा गरिदिनु भएको छ। सबै मानिसहरूको लागि सबैभन्दा अचम्मको महान काम गरिदिनु भएको छ। परमेश्वरजीको यो प्रेमको वर्णन मानिसले गर्न सक्दैन। मानिसले वर्णन गर्न नसक्ने प्रेम येशू प्रभुजीले कलभरीको क्रुसमा देखाइदिनु भएको छ। मानिसको विचारले, मानिसको मुखले भन्न नसक्ने प्रेम कलभरी डाँडामा क्रुसबाट प्रकट गरिदिनु भएको छ। येशू प्रभुजीले हाम्रो पापको सट्टामा मरिदिनु भएर हामीहरूलाई नरकको दण्डबाट अनन्तसम्मको लागि छुटकारा दिनुभएको छ। यशैयाको पुस्तक 40 अध्यायको 2 पदको वचनमा हेर्नुभयो भने परमप्रभुको हातबाट पापको क्षमा दोब्बर पाएको छ भन्नुभएको छन्। हामीहरूको सबै पापको ज्याला परमेश्वरज्यूले दोब्बर तिरिदिनु भएको छ। दोब्बर भनेको प्रशस्त गरी तिरिदिनु भएको छ भनेको कुरा हो।
हामीहरूको पापभन्दा परमेश्वरज्यूको प्रेम झन महान र ठुलो छ। 1 तिमोथीको पुस्तक 2 अध्यायको 6 पदको वचनमा मानिसको छुटकाराको मोलको निम्ति आफैलाई अर्पण गर्नुभयो, जुन कुराको गवाही ठिक समयमा दिइयो भन्नुभएको छ। छुटकाराको मोल भनेको के हो भने ऋण लिएर ऋण तिर्न नसकेको कारण पक्रेको व्यक्ति, मर्नुपर्ने व्यक्तिलाई सट्टामा त्यो ऋण तिरिदिएर त्यो मालिकबाट छुटाइदिने, बचाइदिने काम हो। येशूज्यू हामीहरूको छुटकाराको मोल भइदिनु भएको छ। येशू प्रभुज्यूले सबै मानिसहरूको पापको ज्याला तिरिदिइसक्नु भएको छ। हिब्रूको पुस्तक 9 अध्यायको 12 पदको वचनमा हेर्नुभयो भने बोका र बाछाको रगतले होइन, तर आफ्नै रगतले अनन्तको छुटकारा दिनुभयो भन्नुभएको छ। यो वचनलाई सबैजनाले निरन्तर कण्ठ गर्नुपर्छ, मनन गर्नुपर्छ, एकछिन पनि भुल्नु हुँदैन। हामीहरूले पाएको आत्माको अनन्तको उद्धार मुक्ति साधारण कुरा होइन। यो उद्धार मुक्तिको लागि अमूल्य दाम तिरिदिनु भएको छ। येशू प्रभुज्यूले क्रुसमा मरिदिनु भएर हामीहरूको सबै पापलाई अनन्तसम्मको लागि क्षमा गरिदिनु भएको छ। सबै पापको ज्याला सधैँको लागि तिरिदिनु भएको छ। आफूसँग भएको सबै बेचेर त्यो खेत किन्यो भन्नुभएको छ। त्यो खेतको दाम दिएपछि त्यो मालिकले अब यो व्यक्तिलाई दिनुपर्छ। यो संसारलाई पापको लागि आदमले बेचेको थियो, तर अब परमेश्वरज्यूले फेरि किन्नु भएको छ। त्यो गार्डन भएको खेतको मालिक परिवर्तन भएको कुरा सबैजनाले थाहा पाउनुपर्छ। शैतानको बन्धनमा भएको मानिसहरूलाई परमेश्वरज्यूले किन्नु भएर परमेश्वरज्यूको बनाउनु भएको छ। मत्तीको सुसमाचार 13 अध्यायमा दोस्रो उदाहरण पनि दिनुभएको छ। मत्तीको सुसमाचार 13 अध्यायको 45 र 46 पदको वचनमा स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएको सबै बेचेर त्यो मोती किन्यो भन्नुभएको छ। पापी मानिसले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएर स्वर्गमा जान पाउनको लागि परमेश्वरज्यूले गरिदिनुपर्ने काम हुन्छ। परमेश्वरज्यूले गर्नुभएको काम के हो भने पापीलाई नरकबाट बचाइदिन सारा संसारको सबै पाप आफ्नो एकमात्र प्रिय पुत्रलाई बोक्न लगाउनु भएर त्यो पापको ज्याला येशू प्रभुज्यूको पवित्र र अनमोल रगतले तिर्न लगाइदिनु भएको छ। परमेश्वरज्यूले सबै मानिसहरूलाई नरकबाट बचाउने काम गरिदिनु भएको छ। येशू प्रभुज्यूले क्रुसमा अब सिद्धियो भन्नुभएको छ। पाप क्षमा गर्ने काम, नरकबाट उद्धार गर्ने काम सबै गरी सिद्ध्याउनु भएको छ। दोस्रो उदाहरणमा असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो भन्नुभएको छ। एकजना मानिस थियो, उसको हृदयदेखिको चाहना के थियो भने सबैभन्दा असल मोती पाउने चाहना थियो। प्राचीन कालदेखि नै मोतीलाई अति नै महत्त्वपूर्ण ठानेको थियो। हितोपदेशको पुस्तकमा पनि मोतीहरूको विषयमा वचनहरू धेरै भन्नुभएको छ। स्वर्गमा 12 मोतीको ढोकाहरू छन् भन्नुभएको छ। मोती प्राचीन कालदेखि नै अति नै बहुमूल्य र महत्त्वपूर्ण ठानेको कुरा थियो। यो मानिस असल मोती, बहुमूल्य मोती खोज्ने व्यापारी भनेको छ। फिलिपिन्स देशमा वचन प्रचार गर्न गएको समयमा मलाई मोती बिक्री गर्ने बजारमा लगेको थियो। मोतीहरू विभिन्न प्रकारको धेरै थियो। विभिन्न रङको, विभिन्न आकारको, फरक फरक चमक दिने मोतीहरू धेरै प्रकारको देखाएको थियो। त्यो बजारमा बिक्री गरेको त्यो मोतीहरू धेरै महँगो थिएन, अति नै विशेष प्रकारको महँगो मोती हुन्छन्। यो व्यापारीले विभिन्न प्रकारको मोतीहरू देखेको थियो, तर उसले खोजेको मोती पाएको थिएन। तर अन्तमा उसले खोजेको बहुमूल्य मोती, एउटा मोती भेटेको थियो। बहुमूल्य मोती, असल मोती एउटा मात्र हुन्छ। यो मोती भेटेको थियो, आफूले खोजेको बहुमूल्य असल मोती भेटेको थियो। त्यसले एउटा बहुमूल्य मोती भेटेपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो भनेको छ। परमेश्वरज्यूले मानिसलाई नरकबाट उद्धार गरिदिनको लागि गर्नुपर्ने काम हुन्छ, अनि मानिसले पनि नरकबाट उद्धार पाउनको लागि गर्नुपर्ने काम हुन्छन्। यो कुरालाई मानिसहरू सबैजनाले बुझ्नै पर्छ।
मानिसले यो संसारमा जन्मेको कारणलाई स्पष्टसँग बुझ्नुपर्छ। हरेक समय आफ्नो जीवनलाई ध्यान दिनुपर्छ। यो संसारमा मानिस जन्मेको कारण यो संसारको क्षणिक धन सम्पत्ति, मान सम्मान पाउनको लागि होइन भनेर मानिसहरूले हरेक समय स्पष्टसँग बुझ्नै पर्छ। मानिसहरू यो संसारमा व्यर्थमा जन्मेको होइन। मानिसहरू परमेश्वरज्यूको स्वरूपमा सृष्टि भएको प्राणी हो। परमेश्वरज्यूले मानिसहरू एकजना पनि नरकमा गएको चाहनुहुन्न। परमेश्वरज्यूले मानिसहरू सबैजनालाई स्वर्गमा जान मौका दिनुभएको छ। उपदेशकको पुस्तक 3 अध्यायको 11 पदको वचनमा परमेश्वरज्यूले सबै कुरालाई सुन्दर बनाउनु भएको छ। उहाँले मानिसको हृदयमा अनन्तता पनि राखिदिनु भएको छ भन्नुभएको छन्। मानिसले अनन्तता भनेको महत्त्वपूर्ण कुरालाई बुझ्नै पर्छ। मानिसको शरीरको जीवन 100 वर्ष जिउन पनि समस्या हुन्छन्, तर मानिसले अनन्त जीवनको चाहना गर्छ। मानिसको शरीरले आँखाले देखेको कुराहरू, भौतिक कुराहरू, सांसारिक कुराहरू, शारीरिक कुराहरूको चाहना गरेको हुन्छ, तर आत्माले अनन्तको कुराहरू चाहना गर्छन्। मानिसको आत्माले अनन्तको प्रभुज्यूसँग अनन्त अनन्तसम्म सँगै जिउने चाहना गर्छ। अनन्तको चाहना हुन्छ। मानिसको आत्माले अनन्तको उद्धार मुक्ति नपाएसम्म सन्तुष्टि हुन सक्दैन। जापान देशमा उचिमुरा कान्चु भन्ने मानिस थियो। उहाँले लेख्नुभएको किताबहरू धेरै छन्। उहाँले लेख्नुभएको किताब मैले पनि किनेर पढेको छु। मुक्तिको विषयमा लेखेको पुस्तकमा शान्तिको खोजी गर्न अल्मलिएको कुराहरू लेखेको छ। उहाँ जापानको एक इतिहासकार थियो, दार्शनिक थियो, ठुलो व्यापारी मान्छे थियो, बाइबल पनि अध्ययन गरेको थियो, धर्म कर्म धेरै गरेको मानिस थियो। तर उहाँले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति, साँचो शान्ति, आनन्द पाएको थिएन। जापानको उचिमुरा कान्चुले मुक्तिको विषयमा पनि किताब लेखेको छ। तर कुनै एक दिन उचिमुराले बाइबलको वचनद्वारा येशू ख्रीष्टले क्रुसमा परमेश्वरज्यूको इच्छा पुरा गरिदिनु भएर मानिसको लागि अनन्तको उद्धार मुक्तिको काम पुरा गरिदिनु भएको वचन बुझेको थियो। त्यसपछि साँचो शान्ति पाएको थियो, नरकबाट उद्धार पाएको थियो। उचिमुरा कान्चु धेरै वर्ष अगाडि मरेको व्यक्ति हो। उहाँले लेख्नुभएको किताबमा मुक्तिको विषयमा राम्रोसँग बुझ्ने गरी लेखेको छ। शारीरिक मानिसहरूले गलत कुराहरू खोजिरहेको छ। परमेश्वरजीले अनन्तको अनुग्रह, सत्य, तथ्य, अकाट्य कुराहरू मानिसहरूले चाँडै बुझेको चाहनुहुन्छन्। प्राय जसो मानिसहरूले अब चाँडै नै नष्ट हुने सांसारिक, शारीरिक व्यर्थको कुराहरूलाई मात्र पछ्याएर हिँडिरहेको छ। जीवनभरि नै शारीरिक कुराहरूलाई मात्र खोजेर जीवन खेर फालिरहेको छ। गौतम बुद्धले जीवन र मृत्युको समस्या समाधान गर्नको लागि जङ्गलभित्र गएर तपस्या गरेको थियो, तर केही पनि पाउन सकेको थिएन। जीवनको लागि एउटा दार्शनिक विचारको कुरा गरेको थियो। बुद्ध धर्म यसरी स्थापना गरेको छ। यो धर्ममा मानिसको लागि जीवित विश्वास र आशा छैन। चाइना देशको जिङ्सी राजाले कहिले पनि नमर्ने औषधि खोजेको थियो। यस्तो औषधि कहीँ पनि पाउँदैन। शत्रुहरू आएर आक्रमण गरेर मार्छ भनेर ठुलो पर्खाल बनाएको थियो, तर ऊ 40 वर्ष पनि नपुगिकन मरेको थियो। उनीहरूले जीवन खोजेको थियो, तर व्यर्थको कुराहरूमा खोजेको थियो। सांसारिक मानिसहरूले परमेश्वरजीले दिन चाहनुभएको स्वर्गको अनन्तको कुराहरूलाई होइन, अब चाँडै नष्ट हुने यो संसारको भौतिक कुराहरूलाई मात्र खोजिरहेको छ। भजन सङ्ग्रहको पुस्तक 39 अध्यायको 6 पदको वचनमा हेर्नुभयो भने संसारको मानिसले धन सम्पत्ति थुपार्छ, तर त्यो बटुल्ने को हुन्छ त्यसले जान्दैन भनेर राजा दाउदले भन्नुभएको छ। हे प्रभुज्यू, म के को निम्ति प्रतीक्षा गर्छु? मेरो आशा त केवल तपाईँमा नै छ भन्नुभएको छ। दाउद राजा अति नै प्रख्यात राजा भएको थियो। दाउद राजाले हे परमप्रभु, मेरो जीवनको अन्त देखाइदिनुहोस् भनेको छ। मेरो जीवन कति क्षणभङ्गुर छ भनी जान्न दिनुहोस् भन्नुभएको छ।
तपाईले मेरो जीवनकाल बित्ताभरको बनाउनु भएको छ भन्नुभएको छ। हत्केलामा कमिला राख्यो भने तुरुन्तै तल खस्छन्। मानिसको जीवन एक मुठी सासमा मात्र अडेको छ। मानिस छाया जस्तै मात्र हिँडडुल गर्छ, व्यर्थमा हलचल गर्छ भन्नुभएको छ। मानिसहरू बिहान सबेरैदेखि बेलुकी अबेरसम्म परिश्रम गरेर जिउँछन्। धनी भएर सुख सुविधाको जीवन जिउन अनुसन्धान गर्छन्, परिश्रम गर्छन्, दुःख गर्छन्, धेरै कुराहरू थुपार्छन्, तर त्यो बटुल्ने को हुन्छ त्यसले जान्दैन भन्नुभएको छ। लुकाको सुसमाचार 12 अध्यायमा येशूज्यूले मूर्ख धनी मानिसको कुरा भन्नुभएको छ। त्यो मूर्ख धनी मानिससँग धेरै वर्षसम्म पुग्ने धन सम्पत्ति धेरै थियो, बुद्धि पनि धेरै थियो, मान सम्मान पनि धेरै थियो, अधिकार पनि पाएको थियो। उसले आफूलाई खा पी मोज गर, सुख चैनमा बस भनेको थियो। तर येशू प्रभुजीले, ए मूर्ख, आज राति नै तेरो आत्मा म फिर्ता लिनेछु, तैँले आफ्नो निम्ति थुपारेको कसको हुने भन्नुभएको छ। मानिसलाई परमेश्वरज्यूले आत्मा दिनुभएको छ। यो आत्मालाई परमेश्वरज्यूले नै फिर्ता लानुहुन्छन्। आफ्नो आत्माको लागि वास्ता नगर्ने, अब चाँडै नष्ट हुने शरीरको मात्र वास्ता फिक्री गर्ने मानिस मूर्ख निर्बुद्धि मानिस हुन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति सबै मानिसले लिनै पर्छ। चाँडै नै नष्ट भएर जाने शरीरको कुराहरू धेरै थुपार्न खोज्ने मानिसहरू अति नै धेरै छन्। शैतानको भ्रममा फँसेको मानिसहरू धेरै छन्। परमेश्वरज्यूले मानिसहरू सबैजनाले स्वर्गको अनन्तको जीवन प्राप्त गरेको चाहनुहुन्छ। येशू प्रभुजीले म बाटो, सत्य र जीवन हुँ भन्नुभएको छ। स्वर्गमा जाने बाटो येशू प्रभुजीले खोलिदिनु भएको छ। येशू प्रभुजीले क्रुसमा आफू मरिदिनु भएर मानिसहरूलाई स्वर्गमा जाने बाटो खोलिदिनु भएको छ। यो बाटोलाई सत्यको वचनले सिकाइदिनु भएको छ। यो सत्यको वचनलाई बुझेको मानिसले अनन्तको स्वर्गीय जीवन पाएको छ। म बाटो, सत्य र जीवन हुँ, मद्वारा मात्रै स्वर्गको पिताज्यू कहाँ पुग्छन् भनेर येशू प्रभुजीले भन्नुभएको छ। प्राय मानिसहरूले गलत कुराहरूमा जीवन खोजिरहेको छ। मृत्युको दिनसम्म अल्मलिरहेको छ। प्राय मानिसहरू अति नै मूर्ख निर्बुद्धि भएको छ। असल मोती खोज्ने व्यापारी भन्नुभएको छ। अनन्तको स्वर्गमा जान सत्यतालाई खोज्ने मानिसहरू छन्। यस्तो मानिसहरू बुद्धिमान मानिस हो। यस्तो मानिसलाई परमेश्वरज्यूले नै स्वर्गमा जान सक्ने गरी सहायता गरिदिनुहुन्छ। मानिसहरू सबैजनाले परमेश्वरज्यूको सत्य वचनलाई ध्यान दिनुपर्छ। मत्तीको सुसमाचार 7 अध्यायको 6 र 7 पदको वचनमा हेर्नुभयो भने मोती सुँगुरको अगाडि नफाल भन्नुभएको छ। सुँगुरलाई मोती अति नै बहुमूल्य कुरा हो भनेर थाहा छैन, यसकारण सुँगुरले मोतीलाई खुट्टाले कुल्चिन्छ। मोती सुँगुरको अगाडि राख्यो भने सुँगुरले मोती अति नै बहुमूल्य कुरा हो भनेर बुझ्दैन, त्यसले खुट्टाले कुल्चेर फोहोर बनाउँछन्। मोती सुँगुरको अगाडि नफाल भन्नुभएको छ। यो कुराले के भन्नुभएको हो भने मानिसहरू सांसारिक शारीरिक कुराहरूको लागि सुँगुर जस्तै भएर जिइरहेको कुरा बताउनु भएको हो। यस्तो मानिसहरूलाई स्वर्गीय अनन्त जीवनको वचनहरू भने तापनि तिनीहरूले वास्ता गर्दैन। माग दिइनेछ, खोज भेटाउनेछौ, ढकढका उघारिनेछ भन्नुभएको छ। साँचो हृदयले खोज्ने मानिसलाई दिनुहुन्छ, खोज्ने मानिसलाई भेटाइदिनुहुन्छ, ढकढकाउने मानिसलाई खोलिदिनुहुन्छ। परमेश्वरज्यूले दिन चाहनुभएको जीवनको कुराहरू छन्। परमेश्वरज्यूले दिन चाहनुभएको स्वर्गको अनन्त जीवन खोज्ने मानिसलाई परमेश्वरज्यूले दिनुहुन्छ। अयुबको पुस्तक 19 अध्यायको 26 पदको वचनमा हेर्नुभयो भने मेरो छाला नाश भएपछि मेरो शरीरमै म परमेश्वरज्यूलाई देख्नेछु भन्नुभएको छ। कुनै एक दिन मानिसको शरीरबाट आत्मा निस्केर गएपछि परमेश्वरज्यूलाई भेट्नुपर्छ। परमेश्वरज्यूको अगाडि इन्साफ हुन्छ। मानिसले यसको लागि तयार गरेको हुनुपर्छ। यो संसारको धन सम्पत्ति, मान सम्मान, ज्ञान बुद्धि प्राप्त गर्नको लागि मानिस यो संसारमा आएको होइन। यस्तो कुराहरू दिनको लागि परमेश्वरज्यूले मानिसलाई परमेश्वरज्यूको स्वरूपमा बनाउनु भएको होइन।
परमेश्वरज्यूले मानिसको हृदयमा अनन्तता राखिदिनु भएको छ, तर मानिसहरूले अनन्ततालाई खोजेको छैन। मानिसको शरीर माटोले बनेको हो। आत्मा शरीरबाट निस्केपछि मानिसको शरीर माटोमा फर्केर जानुपर्छ। आत्मा दिनुभएको परमेश्वरज्यूको सम्झना गर भन्नुभएको छ। मेरो मृत्यु अब नजिकै भएको छ भनेर मानिसले याद गर्नुपर्छ। मृत्युपछि के के हुन्छ भनेर याद गर्नुपर्छ। असल मोतीलाई खोज्नुपर्छ भनेको कुरा के हो भने अनन्त जीवनलाई खोज्नुपर्छ भनेको कुरा हो। मानिसको आत्मा सबैभन्दा बहुमूल्य र महत्त्वपूर्ण हुन्छ भनेको कुरा हो। उचिमुरा कान्छुले जस्तै साँचो शान्ति, अनन्तको जीवन, अनन्तको कुराहरू हृदयदेखि नै खोज्यो भने परमेश्वरज्यूले सबैजनालाई दिनुहुन्छन्। सारा हृदयले मलाई खोजेर भेटाउने छौ भन्नुभएको छ। सारा हृदयले परमेश्वरज्यूलाई खोज्ने मानिसहरूलाई परमेश्वरज्यूले भेट्नुहुन्छन्। खोज त भेटाउने छौ भन्नुभएको छ। यसकारण नभेटाएसम्म खोज्नुपर्छ। बहुमूल्य मोती खोज्ने व्यापारीले जस्तै खोज्नुपर्छ। झुटा कुराहरूलाई, नक्कली कुराहरूलाई थाहा पाएर सत्य कुरालाई, साँचो कुरालाई, अनन्तको कुराहरूलाई खोज्ने मानिसहरूलाई परमेश्वरज्यूले भेटाइदिनुहुन्छ। असल मोती, बहुमूल्य मोती नखोज्नेहरूले असल मोतीको मूल्य र महत्त्वलाई बुझ्न सक्दैन। कुनै मिसनरीले अफ्रिका देशमा प्रचार गर्न गएको समयमा त्यहाँको बालकहरूले असल मोतीलाई एउटा ढुङ्गा जस्तै, गुच्चा जस्तै खेलिरहेको देखेको थियो। बच्चाहरूले मोती चिन्दैन, बहुमूल्य कुरा चिन्दैन। कुनै मान्छेले उनीहरूलाई मिठो खाना दिएपछि उनीहरूले यस्तो असल बहुमूल्य मोती पनि दिन्छन्। उनीहरूले नचिनेको कारण यस्तो बहुमूल्य असल कुराहरू पनि गुमाउँछन्। चिनेको बुझेको मानिसले लान्छन्। परमेश्वरज्यूले भन्नुभएको असल मोती, अति नै बहुमूल्य मोती सबै मानिसहरूले पाउनुपर्छ, सबै मानिसहरूसँग हुनुपर्छ। हितोपदेशको पुस्तक 3 अध्यायको 15 पदको वचन सँगै पढ्नेछौँ। हितोपदेशको पुस्तक 3 अध्यायको 15 पदको वचन सँगै पढ्नेछौँ। हितोपदेश 3 को 15 पदको वचन सँगै पढ्नेछौँ। हितोपदेश 3 को 15 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। त्यो मणिकभन्दा पनि बहुमूल्य हुन्छ र तैँले इच्छा गरेको कुनै पनि थोक त्यससँग तुलना गर्न सकिँदैन। बुद्धि मणिकभन्दा बहुमूल्य हुन्छ भनेर हितोपदेशको पुस्तकमा धेरैचोटि भन्नुभएको छ। यो बुद्धि भनेको के हो भने अनन्त जीवन दिनुभएको येशूज्यूलाई भनेको हो। 1 कोरिन्थीको पुस्तक 1 अध्यायको 24 पदको वचनमा हेर्नुभयो भने ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हो भन्नुभएको छ। 1 कोरिन्थीको पुस्तक 1 अध्यायको 30 पदको वचनमा हेर्नुभयो भने परमेश्वरज्यूले ख्रीष्टलाई हाम्रो निम्ति बुद्धि, धार्मिकता, पवित्रता र उद्धार बनाउनु भयो भन्नुभएको छ। ख्रीष्ट हाम्रो बुद्धि हो, हाम्रो उद्धारकर्ता हो, हाम्रो धार्मिकता हो। येशू ख्रीष्टलाई ठिकसँग चिन्नुपर्छ। बुद्धि मणिकभन्दा बहुमूल्य हुन्छ। तैँले इच्छा गरेको कुनै पनि थोकसँग तुलना गर्न सक्दैन भन्नुभएको छ। अनन्त जीवनको सत्यतासँग तुलना गर्न सक्ने कुराहरू यो संसारमा एउटा पनि केही पनि छैन। स्वर्गको अनन्त जीवनको चाहना हुनुपर्छ। यो संसारको कुनै पनि कुराहरू स्वर्गको कुरासँग तुलना गर्न सक्दैन। पैसा धेरै कमाएको मानिसहरू प्रायःजसो चाँडै मरेको छ। कुनै मानिसलाई ठुलो चिट्ठा परेको थियो, वाह गरेर मुटुको धड्कन धेरै बढेर मरेको थियो। अचानक पैसा धेरै भयो भने मानिस पागल हुन्छ।
चाँडै मर्छन्। मानिस होसियारी हुनुपर्छ। धनी पनि परमेश्वरज्यूले गरिदिनुहुन्छ, गरिब पनि परमेश्वरज्यूले गरिदिनुहुन्छ। धनी भयो भने झन होसियार हुनुपर्छ। संसारको सुखविलासी जीवन जिउन दिन धनी बनाइदिनु भएको होइन, परमेश्वरज्यूको काम गर्न धनी बनाइदिनु भएको हो। तर कुनै समय परमेश्वरज्यूले लानुहुन्छन्। गरिब भएपछि पनि प्रभुज्यूसँग मात्र भरोसा गर्छ कि गर्दैन उहाँले हेर्नुहुन्छन्। इस्राएलीहरूलाई उजाड स्थानमा खानेकुरा दिनुभएको थियो। समय समयमा भोकै राख्नुहुन्थ्यो, तिर्खाउनुहुन्थ्यो, पिउन पानी दिनुहुन्थ्यो। उनीहरूले परमेश्वरज्यूको वचन पालन गर्छन् कि गर्दैनन् भनेर जाँच्नु भएको थियो। धनी भएर परमेश्वरज्यूको आशिषप्रति धन्यवादी भएको पनि राम्रो हुन्छन्। गरिब भएर परमेश्वरज्यूसँग मात्र भरोसा गरेको कुरामा परमेश्वरज्यू झन् खुसी हुन्छन्। येशूज्यूभन्दा गरिब मानिस कोही पनि भएको छैन। सृष्टिकर्ता परमेश्वरज्यू कन्याको गर्भमा धारणा भएर गोठको ढुटमा जन्मिनु भएको छ। 30 वर्षसम्म गरिब सिकर्मीको छोरा भएर त्यो घरमा बसिदिनु भएको छ। 3.5 वर्षसम्म शिर राख्ने ठाउँ पनि पाउनु भएको थिएन। निर्दोष येशूज्यूले क्रुसमा मरिदिनु भएको छ। यो संसारमा येशूज्यूसँग आफ्नो भनेको क्रुस मात्र थियो। प्रख्यात पावल प्रेरित भोकमा, प्यासमा, नग्नतामा, अनिदोमा, जाडोमा, जोखिममा, अनगिन्ती पिटाइमा परेको थियो। ढुङ्गाले हानेर मारेको थियो, तर जीवित भएर फेरि पनि प्रचार गर्न जानुभएको थियो। प्रचार गर्न गएर पक्रेर कैदी बनाएर 2 वर्षसम्म जेलमा राखेर घाँटी काटेर मारेको थियो। पत्रुसले पनि यसरी जिउनु भएको थियो। प्रभुज्यूको प्रेरितहरू सबैजनाले सुसमाचार प्रचार गर्नको लागि मरिदिनु भएको छ। आज भोलिको क्रिस्चियन भन्ने मानिसहरू संसारको कुराहरूमा धेरै फसेको छ, शरीरको कुराहरूमा धेरै फसेको छ। गरिब भए तापनि प्रभुज्यूसँग मात्र भरोसा गरेर प्रभुज्यूसँग मात्र सन्तुष्ट हुनुपर्छ। धनी भयो भने सुसमाचार प्रचार गर्नको लागि धन सम्पत्ति खर्च गर्नुपर्छ। परमेश्वरज्यूले क्रिस्चियनहरूलाई हेरिरहनु भएको छ। हितोपदेशको पुस्तक 3 अध्यायको 18 पदको वचन सँगै पढ्नेछौँ। हितोपदेश 3 को 18 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। बुद्धिलाई अँगाल्नेहरूका निम्ति त्यो एक जीवनको रुख हो, त्यसलाई पक्रिनेहरूले आशिष पाउनेछन्। बुद्धि मोतीभन्दा बहुमूल्य हुन्छ। यो बुद्धि येशू ख्रीष्ट हो। येशू ख्रीष्टले क्रुसमा मरिदिनु भएर अनन्त जीवन दिनुभएको छ। यो सत्य तथ्य अकाट्य कुरा हो। बुद्धिलाई अँगाल्नेहरूका निम्ति त्यो जीवनको रुख हो। बुद्धिलाई पक्रनेहरूले आशिष पाउँछन्। यो बुद्धि येशू ख्रीष्ट हो। कलस्सीको पुस्तक 1 अध्यायको 6 पदको वचनमा हेर्नुभयो भने यो सुसमाचार तिमीहरू कहाँ आएको छ, तिमीहरूले सुनेर सत्यतामा परमेश्वरज्यूको अनुग्रह बुझेर विश्वास गरेको दिनदेखि भन्नुभएको छ। येशू ख्रीष्टले क्रुसमा मरिदिनु भएर पुरा गरिदिनु भएको परमेश्वरज्यूको अनुग्रहको सुसमाचार सुनेर बुझेको दिन असल मोती, बहुमूल्य मोती पाएको दिन हो। मैले 1962 साल 10 महिना 30 तारिक बेलुकीको 8 बजेतिर यो मोती पाएको छु। अचम्मको असल मोती, बहुमूल्य मोती पाएको छु। योभन्दा अगाडि पनि 10 वर्ष जति धर्म कर्मको क्रिस्चियन जीवन जोसिलो भएर जिएको थियो। त्यसपछि नयाँ गरेर नजन्मेको कुरा स्पष्ट भएको थियो। अहिले नै मर्यो भने म नरकमा जानुपर्छ भनेर बुझेको थियो। मलाई नरकबाट बचाइदिन सक्ने मानिस कोही पनि छैन भनेर बुझेको कारण परमेश्वरज्यूलाई मात्र हृदयदेखि नै पुकारेको थियो। यसकारण त्यो दिन बेलुकी मेरो आत्माको अनन्तको उद्धार मुक्ति पाएपछि सबै समस्या समाधान भएको छ। म संसारमा सबैभन्दा खुसी आनन्द पाएको मान्छे भएको छु। अनन्त जीवन पाएको छु। परमेश्वरज्यूको सन्तान भएको छु। स्वर्गको महिमित आशा पाएको छु। यो संसारमा जिउने समयमा पनि परमेश्वरज्यूसँगै रहिदिनु भएको छ। योभन्दा ठुलो अर्को कुनै पनि आशिष छैन। म संसारमा सबैभन्दा खुसी आनन्द पाएको मानिस भएको छु। परमेश्वरज्यूको अनुग्रहलाई सत्यतामा बुझेर विश्वास गरेको दिन अब आउने अक्टोबर महिनामा 60 वर्ष पुरा हुन्छ। मैले अति नै ठुलो खुसी आनन्द पाएको छु। अब प्रभुज्यूले बोलाउनु भयो भने अहिले निर्धक्कसँग जान सक्छु। यो संसारमा राम्रो कामहरू धेरै गर्न नसके तापनि पछुतो गर्नुपर्ने काम मैले गरेको छैन। अनन्तको जीवन पाउने सत्यता अति नै असल बहुमूल्य मोती पाएको छु।
यूहन्नाको सुसमाचार 17 अध्यायको 3 पदको वचनमा हेर्नुभयो भने अनन्त जीवन यो हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन् भन्नुभएको छ। परमेश्वरज्यूलाई चिनेर परमेश्वरज्यूले पठाउनु भएको येशू ख्रीष्टले मलाई नरकबाट उद्धार गर्ने काम गरिदिइसक्नु भएको छ भनेर वचनद्वारा ठिकसँग बुझेर विश्वास गर्यो भने यो कुरा अनन्त जीवन हो, असल बहुमूल्य मोती भेटेको हुन्छ। मत्ती 13:45 र 46 पद सँगै पढ्नेछौँ। मत्ती 13:45 र 46 पद सँगै पढ्नेछौँ। सँगै पढौँ। फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एकजना व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। यो मानिसले असल बहुमूल्य मोती खोजिरहेको थियो। उसले असल बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएको सबै बेचेर त्यो मोती किनेको छ। यो वचनले अनन्त जीवनको सत्यतालाई पैसा दिएर किन्नुपर्छ भनेको कुरा भनेको होइन। हामीहरूले पाप क्षमा, नरकको दण्डबाट उद्धार मुक्ति, स्वर्गको अनन्त जीवन येशू ख्रीष्टले पुरा गरिदिनु भएको परमेश्वरज्यूको अनुग्रहलाई सत्यतामा बुझेर सित्तैमा पाएका छौँ। एफिसीको पुस्तक 1 अध्यायको 6 पदको वचनमा सित्तैमा दिनुभएको महिमामय अनुग्रहको प्रशंसा गर भन्नुभएको छ। अनुग्रह भनेको कुरा र वरदान भनेको कुरा एउटै कुरा हो। एफिसीको पुस्तक 2 अध्यायको 8 पदको वचनमा परमेश्वरज्यूको अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ भन्नुभएको छ। पाप क्षमा पाएको छु, उद्धार मुक्ति पाएको छु, नयाँ गरेर फेरि जन्मेको छु, अनन्त जीवन पाएको छु भनेको सबै कुराहरू एउटै कुरा हो। यो कुरा तिमीहरू आफैबाट होइन, यो त परमेश्वरज्यूको वरदान हो भन्नुभएको छ। परमेश्वरज्यूले सित्तैमा दिनुभएको कुरा हामीहरूले धन्यवाद भनेर लिएको छ। आफूसँग भएको सबै कुराहरू बेचेर त्यो मोती किन्यो भनेको कुरा पैसा दिएर अनन्त जीवन किन्यो भनेको कुरा होइन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले, अनन्त जीवन पाएको मानिसले अब आफ्नो सम्पूर्ण जीवन परमेश्वरज्यूलाई समर्पण गरेर जिउनु पर्छ भन्नुभएको कुरा हो। स्वर्गको अनन्तको जीवन पाएको मानिसले बाँकी जीवन परमेश्वरज्यूलाई अर्पण गरेर जिउँछन्। हामीहरूले आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति, अनन्त जीवन, पाप क्षमा परमेश्वरज्यूबाट सित्तैमा पाएको छ। मत्तीको सुसमाचार 7 अध्यायको 12 पदको वचनमा मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताका शिक्षाको सारांश हो भन्नुभएको छ। परमेश्वरज्यूले नै पहिला मानिसलाई सत्कार गरिदिनु भएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसले परमेश्वरज्यूको उपकारप्रति धन्यवादी भएर ठिक क्रिस्चियन जीवन जिउँछन्। भजन सङ्ग्रहको पुस्तक 116 अध्यायको 12 पदको वचनमा परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई के चढाउँ भन्नुभएको छ। परमप्रभुजीले हामीहरूलाई प्रेम गर्नु भएर आत्माको अनन्तको उद्धार मुक्ति दिनुभएको छ। अब हामीहरूले धन्यवादी भएर आदर सेवा गर्नुपर्छ। प्रभुजीले प्रेम गर्नु भएर हामीहरूलाई नरकको दण्डबाट अनन्तको लागि उद्धार गरिदिनु भएको छ। अबको बाँकी जीवन हामीहरूले प्रभुजीको उपकारको साटोमा जिउनुपर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छु भनेको मानिसले प्रभुज्यूको लागि जिउने मन हुँदैन भने, प्रभुज्यूको लागि दुःख भोग्ने मन हुँदैन भने उसले पाएको उद्धार मुक्ति साँचो उद्धार मुक्ति होइन, झुटो नक्कली उद्धार मुक्ति हो। 2 कोरिन्थीको पुस्तक 5 अध्यायको 15 पदको वचनमा हेर्नुभयो भने उहाँ सबैको निम्ति मर्नुभयो ताकि बाँच्नेहरू अब उस आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँका निम्ति बाँचुन् जो तिनीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो भन्नुभएको छ। येशू प्रभुजीले मेरो पापको सट्टामा मरिदिनु भएर मलाई नरकको दण्डबाट बचाइदिनु भएको छ। यसकारण अब फेरि आफ्नै निम्ति जिउँदैन। आफ्नै निम्ति बाँचेको र आफ्नै निम्ति मरेको जीवन गलत जीवन हो, श्रापित जीवन हो। यस्तो जीवन मानिसले जिउनु हुँदैन। अब उस आफ्नै निम्ति बाँच्ने होइन, तर उहाँको निम्ति बाँचुन् जो तिमीहरूका खातिर मर्नुभयो र फेरि जीवित पारी उठाइनुभयो भन्नुभएको छ। येशू प्रभुजीले मानिसको पापको ज्याला तिरिदिन मरिदिनु भएको छ। येशू प्रभुजीले फेरि जीवित भइदिनु भएर स्वर्गको अनन्त जीवन दिनुभएको छ। अब प्रभुजीको महिमाको लागि बाँच्न पनि मर्न पनि सक्छौँ।
रोमीको पुस्तक 14 अध्यायको 7 र 8 पदको वचनमा हेर्नुभयो भने हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ, आफ्नै निम्ति मर्दैनौँ। हामी बाँचे पनि मर्नु परे तापनि प्रभुज्यूकै निम्ति बाँच्छौँ र प्रभुज्यूकै निम्ति मर्छौँ। हामी प्रभुज्यूकै हौ भन्नुभएको छ। 1 कोरिन्थीको पुस्तक 6 अध्यायको 19 पदको वचनमा हेर्नुभयो भने तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ भन्नुभएको छ। हामीहरूको आत्मा, शरीर, सम्पूर्ण कुरा प्रभुज्यूको रगतले मोल तिरेर किन्नु भएको छ। तिमीहरूको शरीरमा परमेश्वरज्यूको महिमा गर भन्नुभएको छ। हामीहरूले बाँच्नु परे तापनि, मर्नु परे तापनि प्रभुज्यूको महिमा गर्नुपर्छ। बाँचेर प्रभुज्यूको महिमा गर्नुपर्छ, मृत्युद्वारा पनि प्रभुज्यूको महिमा गर्नुपर्छ। पत्रुसले मृत्युद्वारा पनि प्रभुज्यूको महिमा गर्नुभएको छ। प्रभुज्यूको महिमा हुने मृत्युको विषयमा भन्नुभएको वचन अनुसार क्रुसमा उँधो मुन्टो भएर मरिदिनु भएर पत्रुसले प्रभुज्यूको महिमा गर्नुभएको छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको मानिसहरू सबैजनाले प्रभुज्यूको महिमा गर्नको लागि हरेक समय दुःख कष्ट भोग्न तयार रहनुपर्छ। हामीहरूलाई नरकको दण्डबाट उद्धार गरिदिनु भएको प्रभुज्यूको अनुग्रहलाई याद गर्नुपर्छ। हामीहरूको सम्पूर्ण जीवन प्रभुज्यूलाई अर्पण गरेर जिएको स्वाभाविक कुरा हो। सम्पूर्ण जीवन अर्पण गरेर सेवा गर्न योग्यको व्यक्ति येशू प्रभुज्यू हो। बाँचे पनि प्रभुज्यूकै हो, मरे पनि प्रभुज्यूकै हो भनेर बाँचे पनि मरे पनि प्रभुज्यूको महिमाको लागि जिउनुपर्छ। पाउल प्रेरितले बाँच्नु परे तापनि, मर्नु परे तापनि प्रभुज्यूको मात्र महिमा हुने जीवन जिउनु भएको छ। आफ्नो खुसी, आनन्द, रमाइलो खोज्नु भएको थिएन। बाँच्नु परे तापनि, मर्नु परे तापनि प्रभुज्यूको मात्र सम्मानित हुन चाहन्छु भन्नुभएको छ। फिलिप्पीको पुस्तक 3 अध्यायको 8 पदको वचनमा हेर्नुभयो भने ख्रीष्ट येशूलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा संसारको सबै कुराहरूलाई म हानि नै ठान्छु भन्नुभएको छ। प्रभुज्यूलाई चिन्न पाएको ज्ञान सबैभन्दा महान हो। प्रभुज्यू मेरो सम्पूर्ण जीवनको मालिक हुनको लागि मैले मन परेको संसारको कुराहरूलाई फोहोर मैला तुल्य गर्नुपर्छ। संसारको शरीरको सबै कुराहरूलाई हानि ठान्छु, सबै कुराको नोक्सानी भोग्छु, सबै कुरालाई फोहोर मैला तुल्य म गन्छु, प्रभुज्यूसँग मात्र सन्तुष्टि हुन्छु भन्नुभएको छ। येशू प्रभुज्यू हाम्रो हृदयभित्र हुनुभएको कारण येशू प्रभुज्यूद्वारा सबै कुरामा सन्तुष्टि हुन सक्छौँ। क्रिस्चियन भने तापनि अलिकति दुःख पायो भने, समस्या भयो भने गनगन गर्ने, विरोध गर्ने मानिसहरू धेरै छन्। त्यसरी गरेको गलत हो। प्रभुज्यू हामीहरूसँगै हुनुहुन्छ। सुखमा, दुःखमा, कष्टमा, सङ्कष्टमा, गरिबीमा, मृत्युको घाँटी भएर हिँड्नु परे तापनि प्रभुज्यू नै सँगै हुनुहुन्छन्। यसकारण हामीहरूलाई कुनै पनि समस्या हुँदैन। हामीहरू प्रभुज्यूले दिनुभएको कुराहरूद्वारा सन्तुष्टि हुन सक्छौँ, विश्वासद्वारा सन्तुष्टि हुन सक्छौँ, खुसी भएर धन्यवादी हुन सक्छौँ। परमेश्वरज्यू पनि यस्तो मानिसहरूसँग खुसी हुनुहुन्छ। मत्तीको सुसमाचार 13 अध्यायको 47 देखि 50 पदको वचन सँगै पढ्नेछौँ। मत्ती 13 को 47 देखि 50 सम्म सँगै पढ्नेछौँ। सँगै पढौँ। स्वर्गको राज्य समुद्रमा हानेको एउटा जाल जस्तो पनि हो, जसमा हर किसिमका माछाहरू पर्दछन्। अनि जाल भरिएपछि मानिसहरूले त्यसलाई किनारामा तानी निकाले र बसेर असल जतिलाई भाँडाहरूमा जम्मा गरे र खराब जतिलाई बाहिर फाले। युगको अन्त्यमा यस्तै हुनेछ। स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूका बीचबाट छुट्याउनेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। मत्तीको सुसमाचार 13 अध्यायको यो तीनवटा उदाहरणहरू सम्बन्ध भएको उदाहरणहरू हो। यो तेस्रो उदाहरण स्वर्गको राज्य समुद्रमा हानेको एउटा जाल जस्तो हो भन्नुभएको छ। येशू प्रभुजीको चेलाहरू पत्रुस, याकुब, यूहन्ना, आन्द्रियस गालिल तालमा माछा मार्ने मछुवाहरू थियो। मलाई पछ्याऊ, म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउनेछु भनेर येशूजीले भन्नुभएको थियो। यसकारण उनीहरूले आफ्नो जालहरू सबै त्यागेर 3.5 वर्षसम्म येशूज्यूलाई पछ्याएर हिँडेको थियो। येशूज्यू मरिदिनु भएर पुनरुत्थान हुनु भएर फेरि पनि गालिल तालको किनारामा गइदिनु भएको थियो। फेरि सुरु गर्नुपर्छ भनेर फेरि पनि त्यो ठाउँमा जानुभएको थियो।
येशूज्यू मृत्यु हुनुभएपछि अब हाम्रो काम छैन भनेर पत्रुस र अरू चेलाहरू पनि पहिला जस्तै फेरि माछा मार्न फर्केर गएको थियो। उनीहरूले रातभरि माछा मार्न जाल हानेको थियो, तर माछा एक टुक्रा पनि पाएको थिएन। बिहान सबेरै त्यहाँ येशूज्यूले भेट्न जानुभएको थियो। येशू प्रभुज्यूले तिमीहरूसँग माछा छ भनेर सोध्नु भएको थियो। उनीहरूले छैन भनेर जवाब दिएको थियो। यसकारण जाल डुङ्गाको दाहिनेपट्टि हान भनेर येशू प्रभुजीले भन्नुभएको थियो। त्यहाँ जाल हानेपछि उनीहरूले 153वटा ठुला ठुला माछा पक्रेको थियो। त्यसपछि यूहन्नाले उहाँ प्रभु हुनुहुँदो रहेछ भनेको थियो। त्यसपछि पत्रुस डुङ्गाबाट समुद्रभित्र हाम फालेको थियो। येशू प्रभुजीले उनीहरूको लागि खाना, माछा र रोटी तयार गरेर राखिदिनु भएको थियो। आएर खाऊ भनेर उनीहरूलाई येशू प्रभुज्यूले भन्नुभएको थियो। यो अति नै महत्त्वपूर्ण कुरालाई सबैजनाले बुझ्नै पर्छ, हरेक समय ध्यान दिनुपर्छ। येशू प्रभुजीले क्रुसमा मरिदिनु भएर अनन्तको उद्धार मुक्तिलाई पुरा गरिदिनु भएको छ। पुनरुत्थान हुनु भएर हामीहरूलाई अनन्तको स्वर्गीय जीवन दिनुभएको छ। येशू प्रभुजीले मरिदिनु भएर पुनरुत्थान भएपछि चेलाहरूलाई खाना, माछा र रोटी तयार गरिदिनु भएको छ। पुनरुत्थान हुनुभएको येशू प्रभुजीले भन्नुभएको अनुसार जाल हानेपछि 153वटा ठुलो ठुलो माछाहरू पक्रेको छ। तिमीहरूले पक्रेको माछाबाट केही ल्याऊ भन्नुभएको थियो। येशू प्रभुज्यूले तयार गरिदिनु भएको माछा थोरै भएको कारणले त्यो माछा ल्याऊ भन्नुभएको थिएन। येशू प्रभुजीले आफैले सबै कुरा तयार गरिदिनुहुन्छन्। तिमीहरूलाई मान्छेको जालहारी बनाउँछु भन्नुभएको थियो। अबदेखि तिमीहरू मान्छेको जालहारी भयो भन्नुभएको कुरा थियो। जाल डुङ्गाको दाहिनेपट्टि हान भन्नुभएको कुरा के हो भने अब वचन अनुसार काम गर्यो भने मानिसहरू धेरैजनालाई नरकबाट उद्धार गर्न सकिन्छ भनेको कुरा थियो। येशू प्रभुज्यूले उदाहरण दिनुभएको छ। जाल माछाले भरिएपछि किनारामा तानी निकाले र बसेर असल जतिलाई भाँडाहरूमा जम्मा गरे र खराब जतिलाई बाहिर फाले भन्नुभएको छ। मैले माछा मार्ने भाइज्यूहरूलाई फाल्ने माछा पनि हुन्छ भनेर सोधेको थियो। नखाने माछा पनि हुन्छ, यस्तो माछालाई फाल्नुपर्छ भन्नुभएको थियो। समुद्रभित्र खाना नहुने माछाहरू पनि हुन्छन्। खाना नहुने माछाहरू, सानो माछाहरू पनि हुन्छन्। विभिन्न प्रकारको रूप भएको नराम्रो माछाहरू हुन्छन्। त्यस्तो माछाहरूलाई फाल्छन्। खाना नहुने माछा, नराम्रो माछाहरू फाल्छन् अनि राम्रो माछाहरू भाँडामा राख्छन्। येशू प्रभुजीले भन्नुभएको उदाहरणबाट सबैजनाले स्पष्टसँग बुझ्नुपर्छ। जालभित्र परेको माछाहरू सबै लगेको छैन। असल माछाहरू र खराब माछाहरू अलग अलग गरेको छ। येशू प्रभुजीले यसरी भन्नुभएको छ, युगको अन्त्यमा यस्तै हुनेछन्, स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूका बीचबाट छुट्याउनेछन् भन्नुभएको छ। सुरुमा संसारबाट छुट्याउनुहुन्छ। संसारमा सुसमाचार प्रचार गर्नुभएको छ। जालभित्र सबै प्रकारको माछा छन्। जालभित्र परेको सबै माछालाई लाँदैन। जालभित्र परेको माछालाई फेरि छुट्याउनु भएको छ। असल माछा र खराब माछा छुट्याउनु भएको छ। धर्मीहरूको बीचबाट दुष्टहरू छुट्याउनुहुन्छन्। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको मानिसहरू र नक्कली झुट्टा नामधारीहरूलाई छुट्याउनुहुन्छन्। सबैजनाले आफ्नो आत्माको अनन्तको उद्धार मुक्तिलाई ठिकसँग ध्यान दिनुपर्छ। झुट्टा नक्कली उद्धार मुक्ति लिएको नामधारी मानिसहरू स्वर्गमा प्रवेश गर्न पाउँदैन। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति लिएको साँचो क्रिस्चियन हुनुपर्छ। साँचो क्रिस्चियनहरूको साक्षी हुनुपर्छ। नयाँ गरेर फेरि जन्मेको प्रमाण हुनुपर्छ। तिमी विश्वासमा दरिला छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर भन्नुभएको छ। म नयाँ गरेर फेरि अनन्तको जीवित वचनले जन्मेको मानिस हो कि होइन जाँच्नुपर्छ। नयाँ गरेर फेरि जन्मेपछि एउटा असल बहुमूल्य मोतीको लागि आफ्नो सबै जीवन अर्पण गरेर जिइरहेको छ कि छैन जाँच्नुपर्छ।
मृत्यु हुनुभन्दा अगाडि रोटी भाँचेर दिनुभएर यो मेरो शरीर हो, खाऊ भनेर चेलाहरूलाई भन्नुभएको छ। पुनरुत्थान हुनुभएपछि चाहिँ पकाएको एक टुक्रा माछा छ भनेर दिएपछि प्रभुज्यूले खानुभएको थियो। पुनरुत्थान हुनुभएको येशूज्यूले भोक लागेको कारण यसरी मागेर खानुभएको होइन। पुनरुत्थान हुनुभएको येशू प्रभुज्यूले चेलाहरूलाई माछा र रोटी खान दिनुभएको थियो। यो रोटीले के कुरा स्पष्ट गरिदिनु भएको छ भने पुनरुत्थान हुनुभएको येशूज्यूले हामीहरूलाई अनन्त जीवन दिनुभएको छ भनेर स्पष्ट गरिदिनु भएको छ। माछाले के भनेको हो भने हामी आफूलाई प्रभुज्यूलाई अर्पण गर्नुपर्छ भनेको हो। पकाएको एक टुक्रा माछा जस्तो हुनुपर्छ। रोटी माग्नेलाई ढुङ्गा होइन, प्रभुजीले रोटी दिनुभएको छ। माछा माग्नेलाई सर्प दिनुभएको छैन। सर्प अनाज्ञाकारी शैतानको सन्तान हो। येशू प्रभुजीले अनाज्ञाकारी यहुदीहरूलाई विषालु सर्पका बच्चाहरू भन्नुभएको छ। हामीहरूलाई खान भोजन र अनन्त जीवन दिनुभएको प्रभुज्यूले हामीहरूलाई खान माग्नुभएको छ। हामीहरू पकाएको एक टुक्रा माछा जस्तै हुनुपर्छ। माछालाई पानीबाट बाहिर निकाल्यो भने मर्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाउनुभन्दा अगाडि संसारमा स्वतन्त्र भएर जिएको थियो, तर अब यो संसारको लागि मरेको छ, परमेश्वरज्यूको लागि जीवित भएको छ। अब हामीहरूले आफूलाई पकाएको एक टुक्रा माछा जस्तै प्रभुज्यूलाई दिनुपर्छ। प्रभुज्यू खानुहोस् भनेर दिनुपर्छ। येशू प्रभुजीले क्रुसमा मरिदिनु भएर हामीहरूको लागि जीवनको रोटी बनिदिनु भएको छ। हामीहरूले प्रभुज्यूलाई आज्ञाकारी भएर आफ्नो आत्मा, प्राण, शरीर सबै जीवन समर्पण गर्नुपर्छ। हाम्रो साँचो आज्ञाकारी प्रभुज्यूले स्वीकार गर्नुहुन्छ। प्रभुजीले ग्रहण गरेर खानुहुन्छन्। प्रकाशको पुस्तक 3 अध्यायको 20 पदको वचनमा हेर्नुभयो भने म त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ भन्नुभएको छन्। हामीहरूले प्रभुज्यूलाई खाएर स्वर्गको अनन्त जीवन पाएर फेरि पनि निरन्तर प्रभुज्यूलाई खान पाउँछौँ। प्रभुजीले हाम्रो आज्ञाकारीलाई ग्रहण गरेर खानुहुन्छन्। यसरी सन्तुष्ट हुन्छ। यसरी प्रभुज्यूसँग हामीहरूको घनिष्ठ सम्बन्ध, घनिष्ठ सङ्गति हुन्छ। प्रभुज्यूको वेदी अगाडि सबै अर्पण गरेपछि प्रभुज्यूसँग सम्पूर्ण रूपले घनिष्ठ हुन्छ। साँचो घनिष्ठ, साँचो सङ्गति सत्य सत्य मिलेपछि पुरा हुन्छ। दुईजना साथी हो, त्यो साथीले म प्रति हृदयदेखि नै मित्रता गरेको छ, तर मैले पनि ऊप्रति त्यसरी गरेन भने दुईजना साथीको मित्रता घनिष्ठ हुन सक्दैन। प्रभुजीले मेरो लागि मरिदिनु भएको छ, तर मलाई प्रभुज्यूको लागि जिउने मन छैन भने सङ्गति हुन सक्दैन। जर्मन देशमा जिन्जेनडोल्फ भन्ने धनी मानिस थियो। नयाँ गरेर फेरि जन्मेको मानिस थियो, तर क्रिस्चियन जीवन कसरी जिउनुपर्छ भनेर थाहा थिएन। कुनै एक दिन एउटा सङ्ग्रहालयमा येशूजीले शिरमा काँडोको मुकुट पहिरेर क्रुसमा टाँगेर आफ्नो शरीरबाट रगत बगाइदिएर मरेको चित्र देखेको थियो। त्यो तस्बिर अगाडि जिन्जेनडोल्फ खडा भएको थियो। त्यहाँ घुँडा टेकेर घोप्टेको थियो। त्यो तस्बिरको मुनिपट्टि मैले तिम्रो लागि यसरी सबै काम गरिदिएको छु, तिमीले मेरो लागि के गर्दैछौ, What are you doing for me भनेर लेखेको कुरा पढेको थियो। येशू प्रभुजीले मलाई नरकबाट बचाउनको लागि क्रुसमा मरिदिनु भएर आफ्नो पवित्र र अनमोल रगत सबै बगाइदिनु भएको कुरा बुझेको थियो, तर आफूले चाहिँ अहिलेसम्म प्रभुजीको लागि केही पनि गर्न नसकेको कुरा बुझेको थियो। त्यो चित्रको अगाडि घुँडा टेकेर घोप्टो परेर रुनु भएको थियो। त्यसपछि त्यहाँबाट उठेको थियो। त्यहाँबाट उठेपछि बाँकी जीवन प्रभुज्यूको लागि जिउन प्रभुज्यूसँग प्रतिज्ञा गरेर जिउनु भएको थियो। जिन्जेनडोल्फो धनी मानिस थियो। आफूसँग भएको सबै सम्पत्ति सुसमाचार प्रचार गर्नलाई अर्पण गरेको थियो। उसले इङ्ल्यान्ड देशको जोन वेस्ले प्रचारकलाई भेटेको थियो। जिन्जेनडोल्फले सुसमाचार प्रचार गर्नको लागि ठुलो काम गरेको थियो। हामीहरूले पनि क्रुसको अगाडि आफूलाई घुँडा टेकाउनु पर्छ। प्रभुज्यूले हामीहरूको सबै पापको ज्याला तिरिदिन आफ्नो पवित्र र अनमोल रगत सबै बगाइदिनु भएको छ। हामीहरूलाई नरकको दण्डबाट बचाइदिनु भएको छ। प्रभुज्यूको लागि मैले के गरेको छ, आफ्नो विषयमा सबैजनाले बुझ्नुपर्छ। मानिसले प्रभुज्यूलाई साधारण व्यक्ति ठान्नु हुँदैन। प्रभुज्यूको उपकारलाई इन्कार गर्नु हुँदैन। प्रभुज्यूको प्रेमलाई इन्कार गर्नु हुँदैन। हरेक समय मानिसहरू सबैजनाले प्रभुज्यूको उपकारलाई ध्यान दिनुपर्छ। असल माछाहरू र खराब माछाहरू के हो बुझ्नुपर्छ। प्रभुज्यूले मानिसहरूलाई नरकबाट उद्धार गरिदिनको लागि सबैभन्दा अमूल्य दाम तिरिदिनु भएको छ। यो सत्य तथ्य अकाट्यलाई बुझेर विश्वास गरेर आफ्नो बाँकी जीवन प्रभुज्यूलाई अर्पण गर्यो भने असल माछा बन्छ। आफ्नो आत्माको अनन्तको उद्धार मुक्ति पाएको छु भने तापनि प्रभुज्यूलाई प्रेम गरेर बाँकी जीवन प्रभुज्यूको लागि जिउने मन छैन भने, प्रभुज्यूको लागि दुःख कष्ट भोग्ने मन छैन भने, आफ्नो स्वार्थको लागि मात्र जिउने मन छ भने त्यस्तो जीवन प्रभुज्यूको उद्धार मुक्तिको गवाही होइन। त्यस्तो मानिसहरूलाई असल माछा भनेर प्रभुज्यूले आफ्नो भाँडामा राख्नुहुन्न। पुनरुत्थान हुनुभएपछि प्रभुज्यूले केही खानेकुरा छ भनेर सोध्नु भएको छ। चेलाहरूले पकाएको एक टुक्रा माछा दिनुभएको छ। हामीहरूले अब प्रभुज्यूलाई के दिनुपर्छ होला? सर्प दिएर हुन्छ र अनाज्ञाकारी जीवन जिएर हुन्छ र? यस्तो कुराहरू प्रभुज्यूले ग्रहण गर्नुहुन्न। हामीहरूले हाम्रो जीवनलाई, चालचलनलाई हरेक समय ध्यान दिनुपर्छ। ठिक व्यक्ति बन्नुपर्छ। आफ्नो आत्माको उद्धार मुक्तिलाई हरेक समय ध्यान दिनुपर्छ। अन्त्यको समयमा धर्मीहरूबाट दुष्टहरू अलग गर्नुहुन्छ। साँचो उद्धार मुक्ति लिएको मानिसहरू र झुट्टा नक्कली उद्धार मुक्ति लिएको मानिसहरूलाई अलग गर्नुहुन्छन्। उत्पत्ति 1 अध्यायदेखि प्रकाशको पुस्तकसम्मै निरन्तर अलग अलग गर्नुभएको छ। उज्यालो र अँध्यारोलाई अलग गर्नुभएको छ। अदनको बगैँचामा आदमले अपराध गर्ने बित्तिकै जीवन र मृत्यु भएको छ। आदमको छोराहरू कैन र हाबिल अलग भएको छ। अब्राहमको छोराहरू इस्माइल र इसहाक अलग भएको छ। इसहाकको छोराहरू एसाव र याकुब अलग भएको छ। मत्तीको पुस्तकमा हेर्नुभयो भने गहुँ र भुस अलग भएको छ। गहुँ र सामा अलग भएको छ। असल माछा र खराब माछा अलग गर्नुभएको छ। स्वर्गमा जाने परमेश्वरको सन्तान र नरकमा जाने शैतानको मानिसहरू अलग हुन्छन्। मत्तीको सुसमाचार 25 अध्यायको 34 पदको वचनमा हेर्नुभयो भने दाहिनेपट्टि भएको मानिसहरूलाई धन्यका मानिस हो, मेरा पिताले संसारको उत्पत्तिदेखि तयार गर्नुभएको राज्यलाई अधिकार गर भन्नुभएको छ। मत्तीको सुसमाचार 25 अध्यायको 41 पदको वचनमा देब्रेपट्टिको मानिसहरूलाई श्रापित मानिसहरू हो, शैतान र त्यसका दूतहरूको लागि तयार गरिएको अनन्तको आगोमा जाओ भन्नुभएको छ। मत्तीको सुसमाचार 25 अध्यायको 46 पदको वचनमा धर्मीहरू अनन्त जीवनमा र दुष्टहरू अनन्तको आगोमा जानुपर्छ भनेको छन्। यसरी छुट्याउनु भएको छ। प्रियहरू, तपाईहरूले पनि आफ्नो विषयमा ध्यान दिनुपर्छ। साँचो उद्धार मुक्ति पाएको छु भनेर तर स्वभावमा र चालचलनमा योग्यको जीवन जिएको छैन भने प्रभुज्यूले धर्मीहरूको बीचबाट दुष्टहरूलाई छुट्याउनु हुँदा के हुन्छ भनेर ध्यान दिएर विचार गर्नुपर्छ। म नयाँ गरेर फेरि जन्मेको धर्मी मानिस हो कि होइन? नयाँ गरेर फेरि जन्मेको हुनै पर्छ। आफ्नै धार्मिकताबाट कुनै पनि मानिस स्वर्गमा जान पाउँदैन। नयाँ गरेर फेरि जन्मेको मानिसको स्वभाव, चालचलन परिवर्तन भएको हुन्छ। एउटा असल र बहुमूल्य मोती भेटाएको मानिसले आफ्नो सबै कुराहरू बेचेर त्यो असल र बहुमूल्य मोती किन्यो भनेको कुरा के हो भने अबको मेरो बाँकी जीवन सम्पूर्ण प्रकारले प्रभुज्यूलाई अर्पण गरेर जिउँछु भनेको कुरा हो। प्रभुज्यूले भन्नुभएको दृष्टान्तबाट हामीहरूले अति नै महत्त्वपूर्ण विषयलाई बुझ्नुपर्छ। हामीहरूलाई दिनुभएको बाँकी समय अब धेरै छैन। प्रभुज्यूको आगमन अब अति नै नजिक भइसकेको छ। हामीहरूले आफूलाई हरेक समय ध्यान दिनुपर्छ। नयाँ गरेर फेरि जन्मेको योग्यको जीवन जिउनुपर्छ। अझै पनि साँचो उद्धार मुक्ति नपाएको मानिसहरूलाई हामीहरूले चाँडै सुसमाचार प्रचार गरेर नरकबाट बचाइदिनुपर्छ। आफ्नो आत्मालाई महत्त्वपूर्ण ठानेको जस्तै अर्को मानिसहरूको आत्मालाई पनि महत्त्वपूर्ण ठान्नुपर्छ। हामीहरू सबैजनाको हृदय यस्तो हुनुपर्छ। हरेक समय प्रार्थना गरेर आफ्नो विषयमा विचार गरेर परमेश्वरज्यूको दृष्टिमा योग्यको जीवन जिउन सबैजनालाई विनम्र अनुरोध गर्दछु। एकछिन सँगै प्रार्थना गर्नेछौँ। दयालु हाम्रो परमेश्वर पिताज्यूलाई धन्यवाद चढाउँछौँ। परमेश्वरज्यूदेखि टाढा भएर हामीहरूले पाप गरिरहेको थियो। हामीहरूले शरीरको कुराहरूलाई पछ्याएर व्यर्थको जीवन जिइरहेको थियो। अबको बाँकी जीवन प्रभुज्यूको महिमाको लागि मात्र जिउन चाहन्छौँ। हामीहरूलाई नरकको दण्डबाट उद्धार गरिदिन येशू प्रभुजीले श्राप र दण्ड भोगिदिनु भएको छ। येशू प्रभुजीले बगाइदिनु भएको पवित्र र अनमोल रगतले हाम्रो सबै पापको ज्याला तिरिदिनु भएर हामीहरूलाई नरकको दण्डबाट उद्धार गरिदिनु भएको छ। हाम्रो आत्मा, शरीर सबैलाई प्रभुज्यूको रगतले किन्नु भएर प्रभुज्यूको बनाइदिनु भएको छ। हाम्रो बाँकी जीवन आफ्नो लागि होइन, प्रभुज्यूको महिमाको लागि मात्र जिउन सक्ने गरी हाम्रो सबै जीवनलाई प्रभुज्यूले शासन गरिदिनुहोस्। हामीहरू एकजना पनि पतन नहुने गरी, प्रभुज्यूको पवित्र इच्छाबाट अलग नहुने गरी, पवित्र बगालबाट अलग नहुने गरी हामीहरू सबैजनालाई हरेक समय बलियो बनाइदिनुहोस्। हरेक समय दया गरिदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँछौँ। आमेन।